नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका बारेमा चर्चा गर्नेछु। संसद अहिले चलिरहेको छ। संसदमा विभिन्न विषयहरू जनतासँग सरकार राख्ने प्रत्यक्ष विषयहरूलाई सांसदहरूले उठाइराखेको अवस्था छ। तर त्योभन्दा अगाडिको मेन विषय भनेको सत्ता सञ्चालन हुँदै गर्दा अहिले वर्तमान समयमा नेपाल ग्रे लिस्टमा परेको छ। अहिले सत्ता सञ्चालन हुँदै गर्दा यो विगतको हो अथवा वर्तमानका कारण नै हो? अमेरिकी राष्ट्रपतिले नेपालका नेता र दलहरू भ्रष्ट छन् भनेर भनिएको अवस्था छ र देशभरि यो चर्चा चलिरहँदा विश्वभरि नेपालको नाम फ्रडमा रहँदै गर्दा वर्तमान राजनीति र यसले निकाल्ने निकास के हुन सक्छ? सँगसँगै 2062-63 को जनआन्दोलन 10 वर्षे सशस्त्र द्वन्द्वपछि जुन परिवर्तन भयो र देशमा जुन व्यवस्था कायम भयो, यो व्यवस्था ल्याउँदै गर्दा र त्यो व्यवस्था छोड्दै गरेको पात्र अहिले पछिल्लो समय विभिन्न खालका अभिव्यक्ति दिँदै हिँडेको अवस्था छ। संसदमा यस विषयमा पनि चर्चा छ र सँगसँगै अर्को पाटो असार 16 गते महाधिवेशन सकाएर यहाँसम्म आउँदा पार्टीको जीवन नेकपा एकीकृत समाजवादीको कसरी अगाडि बढेको छ, आज म यिनै विषयमा सूक्ष्म रूपमा कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व मन्त्री, नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवर। स्वागत छ।
धन्यवाद।
संसद त चलिराखेको छ है?
चलिराखेको छ अहिले।
संसद चलिराखेको छ कि जुन विषयमा जानुपर्ने हो त्यो विषयमा गएको छैन?
अनि संसदमा दुईटै कुरा भइराखेको छ। एक, समसामयिक विषयमा पनि एकदम कुरा उठिरहेको छ। अध्यादेश जो संसदमा दर्ता भए त्यो अध्यादेशको बारेमा पनि चर्चा परिचर्चा निरन्तर चलेको छ। दोस्रो कुरा, संसदले जो नियमित बिजनेस हो त्यो बिजनेस पनि अगाडि बढाइरहेको छ। जस्तै आज मिडिया काउन्सिल विधेयक जो राष्ट्रिय सभाबाट पारित भएर आएको छ त्यसमाथिको आज छलफल चलेको छ। अब राष्ट्रिय सभाबाट पारित भइसकेपछि फेरि प्रतिनिधि सभा जान्छ र छलफलको विषयवस्तु बन्ला। र अहिले महत्त्वपूर्ण विधेयक भनेको नेपाल प्रहरी सम्बन्धी केही कानुनलाई संशोधन गर्न बनेको विधेयकमाथि पनि छलफल भयो र त्यो अब समितिमा गइसक्यो दफावार छलफलको लागि। त्यसै गरी अब हिजो मात्र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी केही कानुनलाई संशोधन गर्ने गरी बनेको जुन विधेयक हो त्यो विधेयक पनि पेश भएको छ र त्यसमा पनि हिजो सैद्धान्तिक रूपमा छलफल भयो। अब केही दिनपछि त्यो दफावार छलफलको लागि समितिमा जान्छ। त्यसैले अब आज नागरिक उड्डयन प्राधिकरण सम्बन्धी पनि विधेयक पेश भएको छ संसदमा। त्यसरी अब अहिले संसदले आफ्ना बिजनेसहरू अगाडि बढाइरहेको छ र हामीले नेपालको इतिहासमा पहिलोचोटि विधेयकहरूलाई व्यवस्थापन कसरी गर्ने, हैन, अधिकारलाई प्रत्यायोजन कसरी गर्ने भन्ने सम्बन्धमा विधेयकहरू थिएन। अब म राष्ट्रिय सभामा हुँदाखेरि कानुन विज्ञ रामनारायण बिडारी, राधेश्याम अधिकारी उहाँहरू र हामीले एकदम छलफल गरेर त्यो विधेयकको परिकल्पना गरेका थियौँ र त्यसपछि विधेयक तयारी पनि गरियो र राष्ट्रिय सभाबाट पास भएर प्रतिनिधि सभामा आयो र प्रतिनिधि सभाले पनि त्यसलाई पास गरेको छ। भनेपछि अब अस्ति यहाँहरूले देखिहाल्नुभयो भ्रष्टाचार सम्बन्धी ऐन विधेयक पनि पास भयो र अख्तियार दुरुपयोग सम्बन्धी विधेयक पनि मलाई लाग्छ दफावार छलफल त सकिएको हो, अब के कारणले रोकिएको हो, हाई लेभलबाट रोक्यो भन्ने कुरा पनि आएका छन्, होइन। त त्यसैले त्यो पनि छिटो संसदमा आउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
अब त्यसो भए अहिले जुन माघ 18 देखि संसद बसिराखेको छ, यो संसद बस्दै गर्दाखेरि सत्ता पक्ष र प्रतिपक्ष बीचमा चाहिँ अलिकता हानथाप जस्तो, अलिकता कसले कसलाई गलाउन सकिन्छ भन्ने जस्तो त्यो दृश्य देखिन्छ। सत्ता पक्षको प्रेसर बल मिच्याइ छ अथवा संसद स्वतन्त्र रूपमा चलिराखेको छ?
संसदमा मन्त्रीले दिनुपर्ने जवाब सत्तासीन पार्टीका सांसदहरूले दिइरहेका छन्। हेर्नुहोस् है, मलाई त अचम्म लाग्यो, त्यस्तो हुँदैन थियो। खालि दोहोरी चल्ने, कसले कति बोल्ने, कसले कति बोल्ने, जेन्युन विषयहरू अघि यहाँले उठाउनुभयो। अब देश एउटा ग्रे लिस्टमा जाँदैछ, गइसकेको छ, भोलि ब्ल्याक लिस्टमा जाला। ब्ल्याक लिस्टमा गइसकेपछि त्यसका दुष्परिणामहरू हाम्रो देशले भोग्नु पर्ला। देशले के जनताले भोग्ने हो, होइन? देश भनेको त जनता हो, होइन? त त्यसले यो कुरामा सबैले सिरियस भएर छलफल गर्नुपर्ने। अब यसलाई कसरी हटाउने, कसको पालामा के भयो, कसको पालामा के भयो भन्दाखेरि अहिले सरकारको छ, भन्ने त सरकारलाई हो, पूर्व प्रधानमन्त्रीलाई त कोही पनि भन्दैन, वर्तमानलाई भन्ने हो, पूर्व मन्त्रीलाई त कोही भन्दैन, वर्तमानलाई नै भन्ने हो। त्यसैले सत्ता पक्षका साथीहरूले त्यो दुःख नमानिकन यसलाई कसरी करेक्सन गर्ने, कसरी व्यवस्थापन गर्ने र सत्तापक्ष प्रतिपक्ष बसेर आखिर राष्ट्र त सबैको, राष्ट्रमाथि आइपर्ने सबै समस्या भनेका सबैका साझा समस्या हुन्, कुनै एक व्यक्ति पार्टीको सत्ताको मात्र होइन, प्रतिपक्षको मात्र त होइन। त यी कुराहरूलाई अत्यन्त सूक्ष्म ढङ्गले लिनुपर्ने हो, त्यो भइरहेको छैन। अलि संसदीय ट्र्याकभन्दा बाहिर गएको हो कि होइन, संसदीय मूल्य मान्यताभन्दा सरकार पनि बाहिर गएको हो कि भन्नेलाई हामीलाई लागेको छ कि
अब त्यो संसद त व्यवस्थापिकी सर्वोच्च थलो भनेर भन्छौँ हामीहरू, जनप्रतिनिधि भएको थलो। सभामुख भन्नुहुन्छ अलिकता बलमिचाइ भयो, अलिकता एकतर्फी जस्तो भयो, छलफल भएन, त्यो खालको परिवेश हो र सर अहिलेको अवस्थामा मान्यज्यू?
होइन। केही कुराहरूमा त्यस्तो देखिएको छ होइन। जे विषय मैले भने नि, जे विषयवस्तुमा हामी केन्द्रित हुनुपर्ने हो, जे विषयवस्तुमा हामी चिन्तित हुनुपर्ने हो, त्योभन्दा पनि एकले अर्कालाई आरोप प्रत्यारोप लगाएर समय बिताउने हामीले गरेका छौँ। र कहिलेकाहीँ प्रधानमन्त्रीज्यूका अभिव्यक्तिहरू पनि त्यस्तै आउँछन् होइन, ती अभिव्यक्तिले पनि समस्या पारेको हुन्छ। जस्तै उहाँले म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गरेको सहन्न पनि भन्नुहुन्छ, तर अब यतातिर विद्युत प्राधिकरणको जुन बक्यौता हो त्यसलाई उहाँले असुल गर्नुहुन्न होइन। एनसिएलको जो राजस्व हो, एनसिएलबाट प्राप्त हुने राजस्व त्यसलाई किस्ताबन्दीमा थियो, प्रचण्डजीको पालामा 4 अरब रुपियाँ असुली भएको थियो, बाँकी 20 अरबमा अरू बाँकी छ, खै यो सरकार आएको 7 महिना भयो केही पनि असुली भएको छैन। त त्यसै किसिमले अरू अरू कुराहरूमा पनि त्यस्तो हामीलाई के हुन्छ भन्दाखेरि सत्ताले, सरकारले आफ्ना मान्छेहरूलाई जोगाउने, आफ्ना मान्छेहरूलाई संरक्षण गर्ने, अनि प्रतिपक्षमा केही त्यस्तो समस्या खोट दिएको भने उसलाई चाहिँ बेससँग दबाउने प्रवृत्तिको विकास भइरहेको छ।
भनेको अब तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरूले अस्ति भर्खरै केन्द्रीय कमिटीको बैठकबाटै एउटा निर्णय पारित गर्नुभयो कि भ्रष्टाचारी सरकारबाट संरक्षित भए, होइन?
हजुर,
त्यस्तो कारण तपाईँहरूले कहाँ के देख्नुभयो र भ्रष्टाचारी सरकारबाट संरक्षित भए?
सबभन्दा पहिला त नेकपा एमाले किर्तिपुरमा झन्डै नै 10-11 रोपनी जग्गा एउटा व्यापारीसँग लियो होइन। अब मिनबहादुर गुरुङ, उहाँसँग हाम्रो व्यक्तिगत केही पनि लेनदेन छैन, उहाँले राष्ट्रिय पुँजीको विकास गर्नुभएको छ, ठाउँ ठाउँमा बाटबट्यानी के अरे बनाउनु भएको छ, निर्माण गर्नुभएको छ, स्थापित गर्नुभएको छ, त्यसले सयौँ हजारौँ मान्छेले रोजगारी पनि पाएका छन्। त्यो एउटा पार्ट हो होइन। राष्ट्रिय पुँजीपतिको जगेर्ना गर्ने, उसलाई संरक्षण गर्ने राज्यको कर्तव्य हो, हामी सबैको कर्तव्य हो। तर सर्वोच्च अदालतले राजस्व छलीको मुद्दामा झन्डै नै 4 अरबको उहाँलाई जरिमाना गरेको छ। त्यस्तो व्यक्तिसँग जग्गा लिनुहुन्छ कि हुँदैन? हिजो नेकपा एमालेमा हामी सबै थियौँ नि त, हामीले 100-200 रुपियाँ तिरेर बल्खुको जग्गा किनेका थियौँ, बल्खु दरबार बनाएका थियौँ, त्यत्रो बिल्डिङ बनाएका थियौँ। तत्कालीन महासचिव माधव कुमार नेपालले आफ्नो श्रीमतीको नाममा रहेको, कमरेड गायत्री नेपालको नाममा रहेको कलङ्कीको 8 आना जग्गा बेचेर सबभन्दा पहिला त्यो कोषमा जम्मा गर्नुभएको थियो। र हामीले गाउँ गाउँबाट पार्टी सदस्यहरूबाट 100-200 रुपियाँ उठाएर गच्छे अनुसारको सहयोग उठाएर हामीले त्यो भवन बनाएका थियौँ।
लेबी उठाएर, सहयोग उठाएर।
अब अहिले त्यो रहेन। त्यसको आलोचना गर्ने बित्तिकै कमरेड भीमरावलाई जो एउटा उपाध्यक्ष पनि भइसक्नु भएको थियो उहाँलाई पार्टीबाट निकालिदियो, एउटा घटना। त्यसकै आलोचना गरे बापत बिन्दा पाण्डेजी थाई कमिटीको सदस्य र उषा किरण तिमिल्सिना केन्द्रीय कमिटीको सदस्य, उहाँहरूलाई 6 महिनाको लागि निलम्बित गरियो। भनेपछि अब उहाँले भ्रष्टाचारलाई निमिट्याउन पार्न खोज्नुभएको अथवा भ्रष्टाचार निवारण गर्न खोज्नुभएको वा भ्रष्टाचारलाई बढुवा गर्न खोज्नु, पहिलो मेरो प्रश्न। दोस्रो कुरा सहकारी ठगीको कुरा आयो, व्यापक आयो एकदमै। सहकारी ठगीमा पूर्व प्रधानमन्त्री रवि लामिछाने मुछिए, अब उनलाई पनि एउटै मुद्दा लाए पनि त हुन्थ्यो नि, सबै ठाउँको एकीकृत रूप लिए पनि हुन्थ्यो नि। यति सताइयो कि कहिले पोखरा लिएछ, कहिले के अरे बुटवल लिएको छ, कहिले चितवन लिएको छ, कहिले काठमाडौँ लिएको छ। मान्छे प्रतिशोधको नाममा त्यो त्यति ज्यादती गर्नु हुँदैन नि। भोलि कानुनले रवि लामिछानेजी भ्रष्टाचारी ठहर भएको खण्डमा अथवा सहकारी ठगी भएको खण्डमा जेल जानु होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यही केसमा लेखा समितिका सभापति ऋषिकेश पोखरेल जो मोरङबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँको श्रीमती पनि त्यो काण्डमा मुछिनुभयो। तर उहाँ एक दिन पनि थुनुवा नपरेर होइन अदालतमा धरोटी 10 लाख रुपियाँ धरोटी दिने बित्तिकै निस्कनुभयो होइन। दोस्रो। तेस्रो, कोशी प्रदेशका मन्त्री अधिकारीजी थिए, के बल्लभ अधिकारीजी, लीला बल्लभ अधिकारीजी, उहाँलाई मानव बेचबिखन मुद्दा चलाइयो होइन।
अधिकारीजी, लीला बल्लभ अधिकारी।
अब जापान जान लागेको बेला एयरपोर्टबाट फिर्ता गरियो। अब उहाँलाई महाधिवक्ता कार्यालयले मुद्दा नचल्ने गरी ठहर गर्यो।
लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य रेखा शर्मा हुन् क्यारे, होइन, नेकपा एमालेकै हुनुहुन्छ उहाँ। उहाँलाई घरमा बाल शोषण गरेको, बाल श्रम गराएको, जो कानुनले अवैध गरेको छ, कानुनले त्यसलाई वैधता वञ्चित गरेको छ, उहाँलाई मुद्दा चलाएको थियो, महान्यायाधिवक्ता कार्यालयबाट पनि त्यो मुद्दा नचलाउने बनाइदियो।
वर्जित गरेको छ।
अब भन्नुको अर्थ भनेको त आफ्ना कार्यकर्ताले जे गरे पनि भयो, होइन, त्यो साक्षात भनौँ न व्हाइट मान्छेले त साक्षात देखेका छन् नि त। अनि आफ्ना कार्यकर्तालाई जोगाउने, अनि म भ्रष्टाचार पनि गर्दिनँ, म भ्रष्टाचार गरेको देख्न पनि चाहन्न भनेर मान्छेले पत्याउँछ नि त। मान्छेले पत्याउने कुरा आयो।
ए भनेको त्यही भएर भ्रष्टाचारी सरकारबाट कि भ्रष्टाचारी तपाईहरुले भन्दाखेरि त एमाले भ्रष्टाचार गर्यो, एमाले आफ्ना मान्छे जोगायो भन्नु पर्यो नि त।
अरे हो, अनि
त्यसो भए
आफ्ना मान्छे जोगाउनु अर्थ भनेको त भ्रष्टाचार गरेर जोगाएको हो नि। जो भ्रष्टाचारसँग सम्बन्धित छैन, होइन, जो भ्रष्टाचारलाई संरक्षण गर्दैन उसले त्यसो किन गर्छ त? राज्य त सबैको लागि हो नि। कानुन भनेको कानुन गरिबको लागि, कानुन भनेको निमुखाको लागि, कानुनी कारबाही भनेको हो र? कानुन भनेको त सबैको लागि हो नि। कानुनको तराजु भनेको त सबैको लागि होला नि त। उनीहरूको लागि कानुन हुने कि नहुने? अनि यसो गर्यो भने देश अगाडि बढ्न सक्छ? आम जनता हिजोको जनता होइन नि त। अहिले त सोसियल मिडिया छ, आम सञ्चार छ। हिजो मान्छेले के गर्यो कसो गर्यो भने बुझ्दैन थिए। अहिले त अहिले गरेको कुरा म के गरिरहेको छु एकछिनपछि थाहा भइहाल्छ नि त। भनेपछि अनि त्यो कुरालाई अन्डरमाइन गरेर सरकार चलिरहेको छ भन्ने नै भनाइ हो कि हाम्रो। दोस्रो अर्को तेस्रो पाटो पनि जान्छु म। तेस्रो पाटो भनेको 29 गते हो क्यारे, माघ 18 गते संसदको बैठक बस्ने गरी माघ 6 गते आह्वान गर्यो राष्ट्रपति महोदयबाट। त्यसको 7 दिन अगाडि 29 गते अध्यादेश ल्याइयो। 29वटा कानुनलाई प्रभावित गर्ने गरी 6वटा अध्यादेश ल्याइयो, होइन। त्यो अध्यादेशको मकसद के हो त? अनि संसद बस्दैछ, होइन, ल्याए हुन्थ्यो नि त, अरू अध्यादेश ल्याए हुन्थ्यो नि त। अझै त्योभन्दा महत्त्वपूर्ण त अरू पनि कानुनमा संशोधन गर्नुपर्ने होला नि त, जहाँ अप्ठ्याराहरू छन्। तर जो अध्यादेश आएका छन् ती अध्यादेशलाई तत्कालै ती अध्यादेशबाट मुलुकलाई केही पनि अप्ठ्यारो परेको थिएन। अध्यादेशबाट भएका प्रावधानले, होइन। अध्यादेश भनेको त्यति बेला ल्याइन्छ राज्यलाई अप्ठ्यारो परेको बेला, देशलाई अप्ठ्यारो परेको बेला, नागरिकलाई अप्ठ्यारो परेको बेला कुनै कानुनका प्रावधानले, होइन, अप्ठ्यारो परेमा राज्यसँग नेपालको संविधानको धारा 114 को अधिकार प्रयोग गरेर धारा 114 ले दिएको व्यवस्थालाई, होइन, प्रयोग गर्न सकिन्छ।
अप्ठ्यारो परेमा अधिकारलाई, व्यवस्थालाई
तर अधिकारको प्रयोग गर्दै भन्दैमा संसद बस्नुभन्दा मुख्यमा अध्यादेश ल्याएर के बिजोग गर्यो? देखिहाल्नु भयो नि त कालाबजारीहरू। कालाबजारी ऐनमा, होइन, 20% भन्दा बढी व्यवसायजन्य जुन कानुन छ, व्यवसायलाई सहजीकरण गर्ने कानुन, नियमन गर्ने कानुन नाफा लिन नपाउने भनेको छ।
त्योभन्दा बढी नाफा लिन नपाउने।
त्यसमा के त्यो प्रावधानलाई नै हटाइदियो भने त अब जति पनि नाफा लियो। अनि त्यसको परिणाम के आयो? त्यो अध्यादेश जारी भएको अर्को दिनदेखि 385 प्रति बोरा पर्ने सिमेन्टको भाउ 815 बनाइदियो। त्यसको कसले गर्ने त? त्यो भ्रष्टाचार होइन र? भ्रष्टाचार भनेको बाजा बजाएर त हुँदैन नि त। के परिणाम दियो, के परिणाम हुँदैछ, महँगी कसरी बढ्दैछ? अनि आज चाहिँ आधा मूल्यमा पाइने, अर्को दिन चाहिँ ठ्याक्क डबल हुने, अनि भ्रष्टाचारी भएन र? अर्को कुरा सहकारी ऐनमा पनि त्यस्तै छ, होइन। सहकारी ऐनमा पनि अब पहिला के थियो भन्दाखेरि एउटा सहकारी एउटा वाडामा, एउटा टोलमा, एउटा गाविसमा सीमित राखिएको थियो। सहकारी अर्थको अर्थ भनेको त जनताको बिचमा काम गर्ने, जनतासँग रहेको छरिएको पुँजी मान्छेले दुःख गरेर कुखुरा बेचेको, के अरे तरकारी बेचेको, होइन, घाँस बेचेको, आफूसँग भएका कमोडिटी भनौँ न, सामान्य वस्तुभाउ बेचेको पैसाले आफ्नो भविष्यको सुरक्षाको लागि मान्छेले जम्मा गरेको हुन्छ र आफूलाई कहिलेकाहीँ कठिनाइ आइपर्दाखेरि सहज ढङ्गले त्यसको परिचालन पनि गरेको हुन्छ। अब त्यसलाई जता पनि गर्ने बनाइदिएको छ अहिले। भन्नुको अर्थ भनेको विगतका जो सहकारी अपचलनमा लागेका व्यक्तिहरू उनलाई बचाउनको लागि कानुनमा त यस्तो थिएन भयो। काठमाडौँको मान्छे गएर बुटुलको सहकारी अपचलन गर्यो, काठमाडौँको मान्छे गएर चितवनको अपचलन गर्यो, वा चितवनको मान्छे गएर पोखराको सहकारी अपचलन गर्यो। यी कुराहरूमा थुप्रै रवि लामिछानेलाई एउटा ब्यानर बनाए पनि धेरै मान्छे त प्रधानमन्त्रीको पार्टीसँग सम्बन्धित छन्। देखिहाल्नुभयो बागलुङ नगरपालिकाको मेयर अहिलेसम्म त्यो अवस्थामा छ।
भनेपछि अनि आफ्ना मान्छेलाई बचाउनुको लागि जसलाई मुद्दा चल्छ त्यसलाई मुद्दा नलगाउने गरी, त्यसैले त राज्यले जे गरे पनि भयो नि त, राज्यसँग नजिक भएका मान्छेले मान्छे मारे पनि भयो नि त। महान्यायाधिवक्तालाई सरकारी मुद्दा चलाउने नचलाउने अधिकार दिएको छ, असीमित अधिकार दिएको छ। त्यो अधिकारको दुरुपयोग गर्नलाई हो र?
भनेको यस्ता कुराहरू भइराखेका छन्।
हो, यस्ता कुराहरू भइराखेको कारणले नै यो सरकार भनेको भ्रष्टाचारीको संरक्षक हो। यसले भ्रष्टाचारीहरूलाई कारवाही गर्दैन, भ्रष्टाचार गर्नेलाई प्रोत्साहित गर्छ। राज्यले, अदालतले पनि दोषी ठहर गरेका मान्छेसँग साँठगाँठ गर्छ, उल्टै सम्मान गर्छ, उल्टै उनीहरूसँग आर्थिक कारोबार गर्छ भने अनि सरकार सिधै संलग्न भएन र?
अब त्यसो भए यो सरकार भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकार हो भने प्रतिपक्षको भूमिकामा रहँदै गर्दा संसदमा तपाईँहरूको अभिव्यक्ति के छ?
होइन, हामीले त बोलिरहेका छौँ नि त, देखिहाल्नुभयो यो के अरे अध्यादेशको बारेमा पनि हामीले व्यापक बोलेका छौँ होइन।
बोल्नुभयो, तर प्रधानमन्त्रीले त एउटा खतरा चेतावनी दिनुभएको छ नि, सरकारले यदि पास भएन भने अर्को स्टेप चाल्नेछ त भनिराख्नु भएको छ त।
उहाँले के स्टेप चाल्न बाँकी राख्नु भएको छ? हिजो दुई तिहाईको सरकार हुँदाखेरि उहाँले दुईपटक संसद विघटन गर्नुभयो होइन, एकपटक गर्नुभयो, एकपटक मात्र भएर दुईचोटि गर्नुभयो नि। उहाँ त यति ज्याद्रो मान्छे हो कि होइन, ऐन कानुन संविधान सबैलाई धोधाधोधा बनाउने, आफ्नो नियन्त्रणमा लिने, आफू आफ्नो अनुकूल त्यसका व्याख्याहरू गर्न लगाउने, सबै क्षेत्रमा धावा बोल्ने, सबै क्षेत्रलाई अतिक्रमण गर्ने उहाँको प्रवृत्ति छ नि त। त्यो प्रवृत्तिले गर्दाखेरि आजको स्थिति यहाँ पुग्यो
त्यसो भए यो अध्यादेश जुन सरकारले ल्यायो, 18 पछिको अर्को दोस्रो पटकको बैठकमा पेश गर्ने भनेको अध्यादेश अहिले राष्ट्रिय सभाका कारण रोकिएको अवस्था छ। प्रधानमन्त्रीले सम्बोधन गर्दा भन्नुभएको छ अर्को स्टेप पनि छ सरकारसँग, अर्को स्टेप चाल्न बाध्य हुन्छौँ भनेको यसलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ? यो थ्रेटन हो अथवा पार्टी कतै विभाजन हुँदैछ अथवा के हो यो?
होइन। अनि त्यो त उहाँले जान्ने कुरा हो होइन। हामीले जे आएको छ, जुन अवस्थामा अध्यादेश आएको छ, यो अध्यादेश पारित हुनुहुँदैन। यो अध्यादेशले कालाबजारीहरूलाई पोसेको छ। यो अध्यादेशले जो जग्गाका दलालहरू हुन्, जसले वर्षौँदेखि देखिहाल्नुभयो नि त, अब त्यत्रो विनोद चौधरी नेपालको सबभन्दा धनी मान्छे त हुनै हो नि, सम्पत्ति पनि कति चाहिएको हो। बाँसबारी छाला उद्योगको जग्गा अपचलन गर्यो होइन, अदालतले फैसला गर्यो, फिर्ता गरे। त्यसैले एकजनाले चोरी गर्यो, अनि चोरी गरेको पैसा 10 दिनपछि मुद्दा चलिसकेपछि फिर्ता गर्यो, उसलाई उन्मुक्ति दिइन्छ।
दिइने रहेछ त,
न्यायको सिद्धान्तले त्यो भन्छ।
भन्ने रहेछ त।
तर अब सत्ता आफ्नो हातमा छँदैछ। अनि यो सरकारवादी मुद्दा अनि महाधिवक्ताले मनपरी ढङ्गले गरिदियो भने अनि के भन्ने अनि त्यो? अनि त्यसको विरोध गर्नु परेन?
भनेपछि यो अध्यादेशको विषयमा तपाईँहरूले त विरोध जनाइराख्नु भएको छ, सरकारले राष्ट्रिय सभामा पेश गर्न सकेको अवस्था छैन। अब यहाँनिर मलाई बताइदिनुहोस्, त्यसो भए यो अध्यादेश यदि पास भएन भने तपाईँहरूको राजनीतिक दाउ के हो?
होइन, राज्यले ल्याएको अध्यादेश उसँग त दुई तिहाई छ, दुई तिहाईको धाक लगाइरहेको छ। अब सत्तालाई समर्थन गरेका पार्टीहरूले पनि हामी भूमि अध्यादेश पास गर्दैनौँ भनेको छ। उनीहरूलाई शङ्का छ, चुरे दोहन हुन्छ होइन, रहेका मठ मन्दिरका जग्गाहरू पनि सकिन्छन्, सार्वजनिक जग्गाहरू पनि सकिन्छन्। यस्तो प्रावधान त्यहाँ राखेको छ। सडक छेउका जग्गाहरू पनि भनेको छ कि सडक छेउका जग्गा भनेको त सडकको सेन्ट्रल लाइनबाट 15-15 मिटर कति कति छोड्नुपर्ने हुन्छ।
त्यो त छोड्नुपर्छ।
ती जग्गा पनि नराख्ने भयो क्या यो कानुनले त। यो अध्यादेश जो ल्याएको छ त्यो अध्यादेशको पढ्नु होला नि, एकदमै त्यो मसिनो ढङ्गले पढ्नु होला।
मैले पढेको छु, त्यही भएर भने, मैले त्यही भएर सोधेको छु।
ती कुराहरू पनि बाँकी रहेका छैनन् कि। अब खोला खुल्साका जग्गाहरू, अनि बफर जोन एरियाका जग्गाहरू, आरक्षण नजिकका जग्गाहरू होइन, ती जग्गाहरू पनि यसले छोडेको छैन। अझसम्म सुकुम्बासीहरूलाई, गरिबलाई, दलितहरूलाई, पछाडि परेका मान्छेहरूलाई, भूमिहीनहरूलाई जग्गा वितरण गर्ने यो त राम्रो कुरा हो होइन। यसलाई त कसैले पनि नगर भनेको छैन। 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो। मनमोहन अधिकारी कति बस्नुभयो? 9 महिना। उहाँसँग बहुमत थिएन, अल्पमतको सरकार थियो। तर उहाँले त कुनै अध्यादेश नल्याएर 72जना मान्छेलाई त 72,000 लाल पूर्जा बाँड्नुभयो। गर्नेका लागि छैन र? कानुनले कहाँनिर छेकबाक गरेको छ, कहाँनिर कानुनले रोकेको छ? गर्न केही पनि नगर्ने, अनि गफ मात्र हाँक्ने, अनि गफ हाँकेर देश भन्छ। अनि को काला बजारिया हुन्, को तस्कर हुन्, को बिचौलिया हुन् भन्ने जनताले बुझेका छैनन्? सबै बुझेका छन् नि। उनीहरूद्वारा नै सरकार परिचालित छ भने अनि राज्यले सुशासन कहाँबाट पाउँछ भने राज्य अगाडि कसरी बढ्न सक्छ? अनि मन्त्रालयको अधिकार सचिवलाई दिने।
त्यसो भए यो भूमि बाहेकको 6 अध्यादेशमध्ये 5 अध्यादेशलाई समर्थन गर्दै गर्दा विपक्षीको नाताले तपाईँहरूको धारणा के हो भन्न खोजे?
सर
राष्ट्रिय सभामा त सङ्ख्या पुगेन, गणपूरक पुगेन, प्रतिनिधि सभामा त पुगेकै अवस्था छ, राज्य अलिकता ब्याक हटेको अवस्था छ, यसले सरकारलाई कुनै अप्ठ्यारो पार्छ र?
होइन, राष्ट्रिय सभामा अब उपेन्द्रजीले पनि सहयोग गर्यो भने प्रतिपक्षी बहुमतमा हुन्छ। अब प्रतिनिधि सभामा त हामी अल्पमतमै छौँ, बहुमत भए त हामी सरकार बनाइहाल्थ्यौँ नि, होइन होइन होइन
भनेको त्यो अखडो ठाउँ भनेको राष्ट्रिय सभा भयो भनेर।
हो, दुईटा सभा छन् भन्ने कुरा उहाँहरूले बुझ्नु पर्यो, होइन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, फेडरल पार्लियामेन्ट भनेको दुई सदनात्मक छ है। अब संविधानले के भनेको छ भन्दाखेरि दुईटै सदनमा पेश गरेर 2 महिनाभित्र त्यसलाई पारित गर्न सक्नुपर्ने भनेको छ। या राष्ट्रपति महोदयबाट फिर्ता लिन सकिनेछ भनेको छ, या त सदनमा पेश गर्नु पर्यो या त राष्ट्रपतिबाट त्यसलाई फिर्ता लिनु पर्यो,
अब राष्ट्रपतिबाट पनि फिर्ता लिएको अवस्था छैन। माघ 18 देखि संसद चलेको हो, अध्यादेश जारी भएको धेरै नै भइसक्यो, अब समय घर्किँदै गइरहेको अवस्था छ। राष्ट्रपतिले फिर्ता नलिनु, सरकार चाहिँ अगाडि नबढ्नु, यसलाई अब कसरी बुझौँ? यो चाहिँ यो के हो? यो
होइन। अब राष्ट्रिय सभामा उहाँहरूको बहुमत नपुग्ने हुनाले र यो अध्यादेशको चारैतिरबाट विरोध भएको हुनाले नै उहाँहरू हच्किनु भएको छ, होइन। यसलाई पास गर्न दिनुहुन्न भन्ने हाम्रो मान्यता छ। अब बाहिर भित्र हेर्दाखेरि अब यसो केही नहोला, होइन, बाहिर हेर्दाखेरि केही नहोला, तर यसका मूल मर्महरू, मूल भावनाहरू कन्टेन्टमा प्रक्रियामा जाँदाखेरि पनि यो गलत हो, होइन, पद्धतिमा जाँदाखेरि पनि यो गलत हो र कन्टेन्टमा जाँदाखेरि पनि यसका हरेक जो अध्यादेशहरू ल्याएका छन् त्यसका केही दफाहरू, केही प्रावधानहरू अनि आपत्तिजनक छन्, त्यसले राष्ट्रलाई अगाडि बढाउन सक्दैन।
कन्टेन्टमा जाँदाखेरि त्यसलाई मोडिफाई गरेर सरकार फेरि अगाडि बढ्यो भने समर्थन हुन्छ तपाईँहरूको?
अनि त्यो अध्यादेश मोडिफाई गर्नुभन्दा पनि त्यो त कानुनै ल्याए भयो नि, छोटो छोटो बाटोबाट पनि कानुन ल्याउन सकिन्छ नि। नगरी नहुने भयो सरकारलाई, त्यो नभएर सरकार म मरिहाल्छु भन्ने सरकारलाई लाग्यो र जनताका दैनन्दिन सरोकारका विषयहरू, जनताको लागि नीति निर्णय गर्दाखेरि एकदम अप्ठ्यारो परेका विषयहरू, अनि देशमा विकास निर्माणका कामहरूलाई अप्ठ्यारो परेका विषयहरू, त्यस्ता केही छन् भनेदेखि त छोटो बाटो ल्याएबाट के अरे कानुन ल्याउँदा पनि भइहाल्छ नि।
सरकारलाई समर्थन गरेको जसपा नेपाल 5वटा अध्यादेश मध्ये 6वटा मध्ये 5वटालाई समर्थन गर्छु, एउटालाई गर्दिनँ भनेको अवस्था।
समर्थन गर्छौँ भनेको होइन, भूमि सम्बन्धी अध्यादेशलाई त हामी समर्थनै गर्दैनौँ, अन्य अध्यादेशको बारेमा छलफल गरौँला भने उसले सबैलाई त हामी गर्छौँ भनेको छैन नि त,
भनेको तपाईँहरूप्रति चाहिँ अलिकता लक्षित छ भनेर भनिएको छ राष्ट्रिय सभामा। तपाईँहरूलाई विभाजन गर्न पाइयो भने राष्ट्रिय सभामा चाहिँ अङ्कगणित पुग्छ र त्यसपछि हेरासमेन्ट हुँदैन भन्ने चाहिँ चर्चा चलिराखेको छ।
छैन, त्यस्तो केही छैन,
तपाईँहरू त्यसबाट विचलित भएको त होइन नि?
छैन। किन विचलित हुन्छ र? हाम्रो पार्टी विचलित छैन। अब त्यस्तो हुने सम्भावना पनि म देख्दिनँ, होइन। अब यो के हो भन्दाखेरि बाहिर हाउगुजी देखाएर पार्टीलाई तर्साएर के, अब हाम्रो प्रधानमन्त्रीजीको त शैली त्यही छ नि, छटाएर तर्साएर अनि अब यो खुराफात गर्छ, प्रधानमन्त्रीको खुराफाती बानी छ, जे पनि गर्न सक्ने भन्ने खालको एउटा हाउगुजी छ नि त बाहिर। त्यो हाउगुजीलाई नै अब त्यो हाउगुजीलाई पुनः हाउगुजीको लागि पनि प्रयोग गरेको हुनसक्छ,
तर एउटै कुरा, त्यो हाउगुजी मात्रै नभएर माधव नेपाललाई अहिले पछिल्लो समयमा पार्टी जोगाउने धौधौ भयो, सम्मानित नेताले त बबालै गर्नु भएको छ भन्ने चर्चा आइराखेको छ। के हो कुरो त्यसो भए?
होइन। पार्टी जोगाउन त धौधौ के हुन्थ्यो हेर्नुहोस्। अब कस्तो हुन्छ भन्दाखेरि पार्टीमा कतिपय मान्छेहरू भावनात्मक ढङ्गले लागेका हुन्छन्, कतिपय मान्छेहरू स्वार्थको लागि लागेका हुन्छन्, कतिपय मान्छेहरू सामूहिक स्वार्थको लागि लागेका हुन्छन्, कतिपय सिद्धान्त विचारलाई जोगाउँ भनेर लागेका हुन्छन्, कतिपय मान्छेहरू व्यक्तिगत स्वार्थले व्यक्ति केन्द्रित आत्मकेन्द्रित भएर लागेका हुन्छन्, होइन। त्यो जता पनि हुन्छ, आउने जाने क्रम भनेको जहाँ पनि भइरहन्छ। त त्यसैले अब उहाँलाई धौधौ त कसरी हुन्छ भने उहाँसँग
त्यसो भए झलनाथ र माधवजीको विषय के हो अहिले बाहिर आइराखेको?
होइन। अब कमरेड माधव नेपालसँग त्यत्रो के अरे पार्टी कार्यकर्ताबाट निर्वाचित पदाधिकारी हुनुहुन्छ, त्यत्रो 344 जना केन्द्रीय कमिटी छ, त्यसमा प्रचण्ड रूपमा उहाँको समर्थन छ, होइन। अब महाधिवेशनमा के भयो कसो भयो आफ्नो ठाउँमा छ, विभिन्न गुट भयो होला, विभिन्न समूह भयो होला, तर महाधिवेशनले जे सन्देश दियो एकढिक्का भएर महाधिवेशन सम्पन्न भएको छ। तत्पश्चात अब सम्मानित नेताको रूपमा कमरेड झलनाथ खनाल हुनुहुन्छ। कहिलेकाहीँ उहाँ अलिअलि त भावना बग्नुहुन्छ, मैले देखेको
माधवजी कि झलनाथजी?
होइन झलनाथजी उहाँ भावनामा कसरी बग्नुहुन्छ भन्दाखेरि उहाँ एउटा विचारक पनि हो, होइन, सिद्धान्तको व्याख्या गर्ने, विचार दिने, धारा प्रवाह बोल्न सक्ने, धारा प्रवाह लेख्न सक्ने हैसियत भएको होइन। अब कम्युनिस्ट पार्टीमा त विभिन्न खालका मान्छेहरू, विभिन्न क्षमताका मान्छेहरू रहेर कम्युनिस्ट पार्टी बनेको हुन्छ। जसरी माधव कुमार नेपाल हाम्रो पार्टी अध्यक्ष एकदम निरन्तर चलायमान सङ्गठक, होइन, कार्यकर्ताका कुरा सुन्ने, कति पनि नआत्तिने, निरन्तर जो लागिरहनुहुन्छ नि, अब कमरेड झलनाथको त्यो स्वभाव छैन। उहाँ बसेर गफ गर्ने, मञ्चमा एकदमै धारा प्रवाह दिन सक्ने, अनि लेख पनि एकदमै सार दिन सक्ने, उहाँ त्यो अर्को छुट्टै क्षमता भएको मान्छे हो। हाम्रो सोचाइ के भन्दाखेरि सबैका यी विचारहरू, सबैका यी गुणहरूलाई हामीले एकीकृत लिएर अगाडि बढ्न सक्यो भने पार्टी सबल र सक्षम हुन्छ भन्ने हो। अब कहिलेकाहीँ उहाँ अलिक उहाँको बोली फुस्किन्छ कि, कहिलेकाहीँ आशा जगाउने भन्दाखेरि पनि निराशा जगाउने, कहिलेकाहीँ उहाँ भावना बग्नुहुन्छ, विद्यार्थीले यसो बोला ल तपाईँलाई आउनु पऱ्यो भने जानुहुन्छ, मैले त्यहाँ जानुहुन्छ कि हुँदैन होइन। सामान्य विद्यार्थीले गुटगत भेला गर्दाखेरि मैले त्यहाँ जानुहुन्छ कि हुँदैन, त्यो नगर नगर भन्नुपर्छ नि त लिडरले होइन। अब मलाई कसैले सोध्यो भने ठिकै छ भनिदिने त मैले, गर्नु हुँदैन भन्नु परेन। हो, त्यस्तोमा उहाँ चुक्नुहुन्छ कि, त्यो चुकेकै कारणले उहाँ अलिक आलोच्य हुनुहुन्छ। त्यो अरू कुरा त पार्टीमा आदि इत्यादि गर्ने कुरा केही पनि छैन। उहाँले भनिरहनु भएको छ। अब अस्ति पनि त पार्टीको केन्द्रीय कमिटीको बैठकको समापन समारोह राम्रै बोल्नुभयो, राम्रै सन्देश
तर बोल्न त बोल्नुभयो, विद्यार्थी सङ्गठनको विषयमा समानान्तर कमिटी गठन पनि भए, 6 महिना भयो तपाईँहरू सत्ताभन्दा बाहिर बसेको, यो परिवेशमा चाहिँ अहिले चाहिँ तपाईँहरूलाई चाहिँ अलि अप्ठ्यारो परेको छ झलनाथजीका कारण भन्ने चाहिँ बाहिर चर्चा छ कि यसमा वास्तविकता कति हो भन्न खोजेको, सम्बन्ध के हो? अलिकता तिक्तता आएको हो, दरार आएको, पार्टीमा अलिकता खैला बैला भएको हो कि के हो?
होइन। सबभन्दा पहिला त अब अहिलेका युवाहरू, अहिलेका विद्यार्थी भनेका काम नगर्ने, गफ बढी गर्ने होइन, सङ्गठनलाई परिचालन नगर्ने, खालि स्टन्टबाज र स्टाटसको भरमा पार्टी सङ्गठन चलाउने, यो प्रवृत्ति बढेको छ। उहाँहरूले कति काम गर्नुभयो, जिल्लामा सङ्गठनहरू छन् कि छैन, के अरे क्याम्पसमा सङ्गठनहरू छन् कि छैन, त्यसको आकलन गर्नुपर्ने हुन्छ। ती कुराहरूमा हाम्रा अहिलेका युवा विद्यार्थीहरू त्यो कुरामा जाँदैनन्। खालि दुई चारजना बसे, समूह बनाए अनि चिया गफमा संसार दुनियाँमा मैले नै हाँकेको छु भन्ने ढङ्गले अभिव्यक्तिहरू दिए। त त्यही अनुसार भएको के थियो भन्दाखेरि सुदेश पराजुली विद्रोह गरिसकेपछि सुदेश पराजुलीजी अध्यक्ष हुनुहुन्थ्यो, आरतीजी महासचिव हुनुहुन्थ्यो। पछि उहाँहरूको बिचमा पनि ठुलो विवाद आयो। युवाको बिचमा पनि नरेश साईजी युवाको अध्यक्ष हुनुहुन्थ्यो, नितेश पौडेलजी उपाध्यक्ष हुनुहुन्थ्यो। युवामा पनि एक खालको विवाद आयो, विद्यार्थीमा पनि एक खालको विवाद आयो। पछि नरेशजी सुदूरपश्चिमको प्रदेशको मन्त्री हुनुभयो र मन्त्री भइसकेपछि अब उहाँलाई पार्टीले अब भन्यो होला, अब दोहोरो जिम्मा नगरौँ, एउटा राज्यको पनि जिम्मा, एउटा सङ्गठनको जिम्मा नगरौँ भन्दाखेरि उहाँले मान्नुभयो र उहाँ त्यहाँबाट बिदा हुनुभयो युवाबाट। कृष्ण नेपालीजीलाई युवा सङ्घको अध्यक्ष बनाइयो। त्यसपछि विद्यार्थीको पनि सुदेश पराजुलीलाई विदाई गरेर आरतीजीलाई गरिएको हो। के को लागि गरेको हो? 2-3 महिनाभित्रै अधिवेशन गर्ने होइन, त्यो अधिवेशनबाट फ्रेस नेतृत्व निर्माण गर्ने भन्ने कुराले नै गरेको। किनकि आरतीजीभन्दा अलि हाई पोर्टफोलियोका अरू अरू पनि थिए होइन, त्यहाँ हिरण्य साई थिए, माधव पन्त थिए, केशरी रेग्मी थिए, लगायतका थुप्रै व्यक्तिहरू त्यहाँ थिए। तर यसपालि पनि के हो भन्दाखेरि उहाँले जिम्मेवारी सुम्पेको जति काम गर्नु पर्थ्यो गर्नु भएन। विद्यार्थी सङ्गठनको बैठक पनि भएन, विद्यार्थी सङ्गठनका गतिविधि पनि भएन। त्यो नभएको कारणले पार्टीले अब युवाको नेतालाई पनि केन्द्रीय कमिटीमा ल्याउने, विद्यार्थीको नेतालाई पनि केन्द्रीय कमिटीमा ल्याउने र युवा र विद्यार्थीको नयाँ नेतृत्व जिम्मा दिएर 3-4 महिनाभित्र अधिवेशन गर्ने, त्यो अधिवेशनले फ्रेस अधिवेशनबाट जो मान्छे आउँछ त्यही नै वास्तवमा युवा र विद्यार्थीको नेता हुने भन्ने प्रावधान राखेको हो। अब जुन
महेशजीलाई राखिसकेपछि त गाह्रो पर्यो नि त, अहिले त उहाँले त नोट अफ डिसेन्टै लेख्नु भएको छ।
होइन महेशजीलाई राख्दाखेरि नै त्यो कुरा भएको, आरतीजीलाई विदाई गर्ने कुरा भएको। अझ उहाँले त 1 महिनाको लागि मात्र माग्नु भएको थियो, म 1-2 महिना मात्र म अध्यक्ष भए पनि हुन्छ भन्ने ढङ्गले उहाँले प्रस्तुत हुनुभएको थियो। तर मान्छेमा लोभ पाप जाग्दै गर्छ होइन। अब अहिले त्यो विषयलाई उछाल्ने विषय नै थिएन।
होइन, लोकपाप चाहिँ आरतीजीलाई कृष्णजीलाई लाग्यो कि नेतृत्वलाई लाग्यो भन्ने कुरा हो कि?
हिजो होइन नेतृत्व विद्यार्थीको अध्यक्ष हुने हो र नेतृत्व गरे युवाको अध्यक्ष हुने हो र लोपाप जाग्नु भनेको नेतृत्वले चाहन्छ आफ्ना जनवर्गीय सङ्गठनहरू चुस्त दुरुस्त ढङ्गले चलुन्, उनीहरू परिचालन हुन्, किनकि त्यो त भट्टी हो नि होइन, नेताहरू उत्पादन गर्ने भट्टी हो नि त्यो त युवा र विद्यार्थी भनेको, त्यो स्वस्थ हुनु पर्यो, त्यो चलायमान हुनु
त्यही विषयमा सम्मानित नेताले लिखित रूपमै जुन फरक मत राख्नु भएको छ, यो के हो त त्यसो भए?
होइन। त्यो
अब यतातिर प्रधानमन्त्रीले थर्काइराख्नु भएको छ संसदमा, होइन? सम्मानित नेताले चाहिँ लिखित रूपमै फरक मत राख्नुहुन्छ, सङ्गठनमा तपाईँहरूको भातृ सङ्गठनहरूमा त्यो खालको विवाद छ भनेको कतै त्यसमा मलजल त पुगेको छैन?
होइन, त्यो गलत त्यस्ता एउटा विद्यार्थीका केस इस्युहरूलाई लिएर जो थाई कमिटीमा समाधान पनि भएका हुन्, थाई कमिटीको एक ढिक्का भएर हामीले सर्वसम्मतिका साथ त्यो निर्णय गरेका हौँ। पार्टीले थाई कमिटीले एउटा निर्णय गर्ने अनि सम्मानित नेताले त्यसका विरुद्धमा म थिएन भनेर अर्को हाल्न मिल्छ?
त्यत्रो 13-14 वर्षमा पार्टीको प्रमुख भएको मान्छे मिल्छ, त्यो राम्रो होइन। हामीले त्यो राम्रो होइन, त्यो उहाँको व्यक्तित्वको लागि पनि राम्रो हुँदैन होइन।
तपाईँहरूले त्यो भन्नुहुन्छ।
उहाँको जो देशको एउटा होइन
त्यसो भए सम्बन्धमा दरार आएको हो, विद्रोह हुँदै गर्दा सम्मानित भएर नेतृत्व लिँदै गर्दाखेरि अहिले नेतृत्व र सम्मानित बीचको चाहिँ यो द्वन्द्व के हो त त्यसो भए?
त्यस्तो दरार केही पनि छैन। अब कहिलेकाहीँ उहाँका आफ्ना शैली हुन्छन्, कार्यशैली, सम्मानित नेताका पनि आफ्ना कार्यशैलीहरू छन्। अब कहिलेकाहीँ बग्ने ठ्याक्क लेखिहाल्ने, लेखेको कुरा बाहिर प्रेषित गरिहाल्ने स्वभाव छ उहाँको होइन। अहिले पनि भएको त्यही हो। त त्यसैले यी सबै विषयहरूलाई समाधान गर्ने गरी नै हामीले सचिवालयको जिम्मा आएको छ। सचिवालयको यो सबै टुङ्गो लाउँछ, सबै कुरालाई मिलाउँछ नमिलेका ठाउँहरूमा पनि। तर त्यो बाहिर
भनेको भएको विवाद साँचो हो, विवाद त्यति उत्कर्षमा पुगेको होइन, यो समाधान हुने विवाद हो।
होइन, बाहिर हो होइन, सामान्य कुराहरू उठेका हुन्, त्यो एकदमै ठुलै दरार हुने गरी विवादहरू उठेको होइन होइन। अब त्यो केन्द्रीय कमिटीमा त सबै सदस्यहरूले आफ्नो भावना व्यक्त गर्न पाउँछ, आफ्नो धारणा राख्न पाउँछ। आफ्नो धारणा राख्ने क्रममा व्यक्ति व्यक्तिले त्यहाँ धारणा राखेका छन् केन्द्रीय कमिटीका सदस्यहरूले होइन। र मूल कुरा हामीले पार्टी अध्यक्षले पेस गरेको के अरे प्रतिवेदन, राजनीतिक प्रतिवेदन, पार्टी महासचिवले पेस गरेको आन्दोलनको कार्यक्रम र पार्टी सङ्गठन प्रमुख कमरेड बेदुराम भूषालले पेस गरेका विभिन्न दस्तावेजहरू जस्तै नियमावली छ, निर्देशिकाहरू छन्, विनियमहरू छन्, मोर्चा सञ्चालन गर्ने निर्देशिकाहरू छन्, ती अहिलेसम्म बनेका थिएनन्। महाधिवेशनपछि त्यो निर्माण गरेर तयार गरिए, त्यो पेस गरियो, ती सबैलाई पास गर्ने कुरा भएको छ। र अस्तिकोले गर्यो के अरे बैठकले। त्यसपछि समसामयिक विषयमा पनि हामी केन्द्रित रह्यौँ। देशमा भएका जल्दा बल्दा विषयहरूलाई पनि हामीले समसामयिक प्रस्तावको रूपमा पनि त्यहाँ पास गरेका छौँ। र बाँकी रहेका झिना मसिना कुराहरू केही छन् भने व्यक्तिका कुण्ठाहरू होइन, व्यक्ति व्यक्तिका समस्याहरू होइन, छैन, त्यो गलत त्यो छ त।
सम्मानित नेताको नामै हटाएर हटाइदिनु भयो भनेर आपत्ति जनाउनु भएको छ, समानान्तर कमिटी गठन गरिराख्नु भएको छ।
तर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको विधानको धारा 40 मा सम्मानित नेता भन्ने त छ त व्यवस्था, कसले छैन भनेर त्यहाँ होइन, छैन भनेको छ र कसैले? त्यो निर्वाचित हुने कि नहुने भन्ने कुरा हो।
त्यसो भए महाधिवेशनमा विधानमा नै अध्यक्ष, सम्मानित नेता र महासचिव सर्वसम्मत चयन भएको भनेर लेखिएको थियो, तर अहिले सम्मानित नेताको नाम हटाएर आएको भनेर चाहिँ झलनाथजी आपत्ति जनाइराख्नु भएको छ।
सम्मानित हो छैन छैन, सम्मानित नेता भन्ने छ होइन, तर सम्मानित नेता निर्वाचित किन लेखिँदैन भन्दाखेरि त्यो सम्मानित नेता त भोलि ज्यान खनालको विरुद्धमा नि त अर्काले उम्मेदवार दिन सक्छ नि। सम्मानित नेता भनेको निर्वाचित पद होइन। सम्मानित नेतालाई जिम्मेवारी दियो महाधिवेशन, त्यो बेग्लै कुरा हो, तर त्यो निर्वाचित पद चाहिँ होइन। निर्वाचित पद किन होइन भन्दाखेरि त्यो सम्मान त ज्यान खनाल हुन्जेलसम्म रहने हो नि त, होइन हो, ज्यान नै रहने हो भने अर्को व्यक्ति त रहँदैन होइन।
जेएनजी नै रहने हो नि त।
त्यसलाई निर्वाचित पद बनाइदियो भने भोलि महाधिवेशनमा कुनै अर्को व्यक्तिले त्यसमा उम्मेदवारी दियो भने के हुन्छ? के सम्मान नेताको अपमान हुँदैन र? उहाँको विरुद्धमा कसैको उम्मेदवारी पढ्नु भनेको नै अपमान होइन र? यसरी नै व्याख्या गर्नु पर्यो।
भनेको त्यो विधानमा लेखिएको कुरालाई अहिले जुन त्यसलाई इस्यु बनाइराख्नु भएको छ जेएनजी, तपाईँको सम्मानित नेता, भनेको गलत गरिराख्नु भएको छ त्यसो भए?
हिजोको विधानले पनि त त्यो लेखेका थिएन नि। त्यो गलत हो, एकदम कमजोरी। हामीले के भनेको छौँ भन्दा काहीँनिर विधानमा केही त्रुटिहरू आदि इत्यादि छन्, केही सच्याउनु पर्ने विषय छ भने त्यो सच्याउला होइन भन्ने कुरा त हामीले गरेकै छौँ। अब दोस्रो कुरा भनेको के हो भन्दाखेरि हाम्रो सङ्गठन विभाग प्रमुख कमरेड बेदुराम भूषालले पार्टीको थायी कमिटीको बैठक बस्नुभन्दा अगाडि नै, एक महिना अगाडि नै उहाँले सबैको मेलमा हालिदिएछ, विधान हालिदिएछ, नियमावली हालिदिएछ, निर्देशिका हालिदिएछ, विनियम हालिदिएछ। अब पढ्ने बानी छैनन् होइन। अनि थायी कमिटीको बैठक बसेको त्यसले सर्वसम्मत पास गरेको छ, सचिवालय बसेको छ सर्वसम्मत पास गरेको छ। अनि थायी कमिटी सचिवालयले पास गरेका कुराहरूलाई सम्मानित नेताले उठाउनु मिल्छ कि मिल्दैन? त्यो उठाउँदा उहाँको वेट र हाइट के हुन्छ भन्ने कुरा त बुझ्नु पऱ्यो उहाँले होइन।
त्यसो भए यो सलाई कोरेर भुसमा आगो लगाएको हो कि यो के हो यो?
होइन, मैले भने नि मान्छेका स्वभावहरू हुन्छन्, त्यो स्वभावहरू प्रकट भएको अरू केही पनि होइन। यसले ठुलै एकदमै खतम भइहाल्छ कि दुईवटा नेताको बिचमा ठुलै दण्ड चर्किहाल्छ कि भन्ने छैन। हामी पनि छौँ पछाडि। त्यो द्वन्द्वलाई त सहज ढङ्गले, त्यस्ता यदि द्वन्द्वहरू चर्किहाल्यो भने त्यसलाई सहज ढङ्गले अवतरण गर्ने टिम त छ नि त पछाडि।
मैले त्यही भएर सोधेको, माधव नेपाललाई पार्टी जोगाउन दौ दौ परेको छ।
छैन छैन, अहिले त्यस्तो जसरी बाहिर आएको छ। अब अस्ति आरती लामाजी बोल्दै हुनुहुन्थ्यो, आरती लामाजीले बोलिसकेपछि 4 मिनटको टाइम दिएको छ, उहाँले 8-10 मिनट बोलिसक्नु भएको छ। अब कसैले 10 मिनट बोल्ने, कसैले 4 मिनट बोल्ने हुन्छ। अनि टाइमभन्दा अगाडि गइसकेपछि त कहिले अध्यक्षले रुलिङ गर्नुहुन्छ, कहिले के अरे उपमहासचिवले रुलिङ गर्नुहुन्छ, कहिले अध्यक्षले पनि रुलिङ गर्नुहुन्छ। त्यो रुलिङ गरेका विषयहरूलाई ल हात समातेर बाहिर निकाल्यो, बाहिरै जाऊ भन्यो, त्यस्ता गलत समाचार सम्प्रेषण गर्नु हुँदैन। यदि त्यो पार्टीको कार्यकर्ता हो, त्यो पार्टीमा काम गर्नु छ, त्यो पार्टीमा बस्नु छ र त्यो पार्टीको निर्माणमा आफूले लाग्नु छ भने गलत सूचनाहरू गलत ढङ्गले सम्प्रेषण गर्नु हुँदैन र बाहिर मिडियालाई दिनु हुँदैन भन्ने मेरो मान्यता
विद्रोह गर्नुभयो, पार्टी छुट्टै बनाउनु भयो, अहिले आउँदाखेरि यो खालको फसाद।
होइन। विद्रोह हामीले गऱ्यौँ, विद्रोह गरिसकेपछि हेर्नु न 6 महिनाभित्र हामीले केन्द्रीय कमिटीको पदाधिकारी चुनेको 6 महिनाभित्र हामीले केन्द्रीय कमिटीको बैठक बसेका छौँ। हामीले विधि विधान कहीँ पनि मासेका छैनौँ। हामीले समयमै सचिवालयको बैठक बसेका छौँ, समयमा नै हामीले थाई कमिटीको बैठक बसेका छौँ। भनेपछि हरेक कुराहरू त सिलसिलाबद्ध ढङ्गले समयमा गरिएको छ नि। माधव कमरले हेर्दै हुनुहुन्थ्यो यो 6 महिना पुग्छ हौ, 6 महिनाभन्दा एक दिन पनि अगाडि जान दिनु हुँदैन। हामीले विधान टेकेर त्यही हो नि त विधि विधान भनेको त। मन लागेको बेला बैठक गर्ने, मन नलागेको बेला बैठक नगर्ने, होइन, विधानलाई नै मिचेर अगाडिमा होइन, त्यस्तो होइन नि त, त्यस्तो गर्नु हुँदैन भन्ने हो कि।
मन लागेका मान्छेलाई चयन गर्ने, राखिदिने
त्यसैले अहिले केही पनि छैन, होइन होइन, त्यो गलत हो, मन लागेका मान्छेलाई होइन।
भएको त त्यही छ नि, होइन र? भयो त्यही भयो भन्नुहुन्छ त आरतीजीहरू त।
अनि आरतीजीलाई ल्याउँदाखेरि के भएको थियो र? कुन विधि अप्नाइएको थियो त? कहाँको महाधिवेशनबाट आउनुभयो आरतीजी? विद्यार्थीको सम्मेलनबाट आउनुभयो उहाँ? विद्यार्थीको कुनै महाधिवेशनबाट आउनुभयो? विद्यार्थीले भेला गरेको ठाउँबाट आउनुभयो उहाँ? होइन। विद्यार्थीको बिचमा कहिलेकाहीँ अन्तर्द्वन्द्व हुन्छ, युवाहरू छन्, नयाँ जोस छ, नयाँ रगत छ, होइन। त्यति बेला पार्टीले त्यो व्यवस्थापनलाई ठिक ढङ्गले अगाडि बढाउने हो कि त्यो गराउने, त्यो व्यवस्थापकीय पक्षलाई हिजो आरतीजी हुँदाखेरि पनि गरिएको थियो, सुदेशजीलाई विदाई गरिएको थियो। अनि सुदेशजीलाई बाहिर पठाउँदाखेरि अरू उपाध्यक्षहरू जसका उमेर छन् सबै चाहिँ उनलाई विदाई गर्दाखेरि त्यो विधान नमिचिएको मान्ने, होइन, केही पनि नमान्ने, त्यसमा कसैले पनि क्वेसन नउठाउने। उल्टो आरतीजीले म 2-3 महिनाको लागि मात्र अध्यक्ष हुनु पाऊँ भन्दाखेरि झन् पार्टी अध्यक्ष अत्यन्त माया गरेर, उहाँभन्दा सिनियर पनि त थिए नि त उहाँ, होइन, अत्यन्त माया गरेर क्या यो के कलियुगै यस्तै छ कि, समय चक्रै यस्तै छ कि जसलाई माया गरे ऊ उल्टो हुने कि, अनि जसलाई मन्त्री बनायो ऊ मन्त्री छोड्दाखेरि रुने, जसलाई मन्त्री बनायो ऊ मन्त्री छोड्दाखेरि विद्रोह गर्न खोज्ने, यो हो र भने कि यस्तो पनि हुन्छ र।
माया गर्नै नहुने। त्यही त विद्रोह। ओके ठिक छ, विद्रोह गर्नुभयो, पार्टी बनाउनु भयो, महाधिवेशन पनि गर्नुभयो, यहाँसम्म आउनुभयो, गुट छैन होला भनेको त गुट त देखिन थाले त, सम्मानित नेताको गुट, महासचिवको गुट, फरक फरक मत, यो किन हो?
कि सबै समयक्रममा एक ठाउँमा उभिन्छन्, केही छैन। किनकि त्यहाँ अस्ति हामीले निर्णय गर्दाखेरि त गुट देखिएन नि त, निर्णय त एकरूपताका साथ गऱ्यौँ, राजनीतिक प्रतिवेदनमा फरक मत त कसैले राखेन, होइन। अरू के हामीले मुख्य तत्कालीन कार्यनीति हो आन्दोलनको कार्यक्रम, त्यसमा त फरक मत कसैले पनि राखेन, मेजर विषयहरूमा त कसैले फरक मत राखेका छैन, के को गुट हुनु नि?
त्यही त फरक मत। तर हेर्दाखेरि त कस्तो देखिन्छ भने तपाईँहरू समाजवादी मोर्चासँग अलिकता आबद्धता हुन चाहनुहुन्छ, सम्मानित नेता यता अर्को सङ्घर्ष गरेको देखिन्छ, महासचिवजी भन्नुहुन्छ समाजवादी मोर्चामा नजाउँ, आफ्नै शक्ति निर्माण गरौँ भनेर वकालत गरिराख्नु भएको छ।
अनि यस्तो
यो अलिकता कार्यकर्तालाई अलिकता अप्ठ्यारो परिस्थिति, कतै पार्टी अलिकता जीवन्त हुन नसकेको अवस्था, अलिकता लरबराएको अवस्था जस्तो जस्तो फिल आउने रहेछ के तपाईँका कार्यकर्ताहरूलाई।
अनि
त्यही भएर यो प्रश्न मैले सोधेको, वास्तविकता के हो बताउनुहोस् त।
एउटा क्लियर कट विषय भनेको के हो भन्दाखेरि समाजवादी मोर्चा पार्टी होइन। साझा उद्देश्यको लागि कहिलेकाहीँ मोर्चा बनाइन्छ, कहिलेकाहीँ गठबन्धन गरिन्छ, कहिलेकाहीँ समीकरण गरिन्छ, होइन, कहिलेकाहीँ आन्दोलनमा सँगै समाहित होइन्छ। त्यसले समाजवादी मोर्चा भनेको पार्टी होइन। नेकपा एकीकृत समाजवादीको छुट्टै अस्तित्व छ, नेकपा माओवादी केन्द्रको छुट्टै अस्तित्व छ, अन्य दलहरूको पनि छुट्टै अस्तित्व छ। तर साझा सवालको विषयमा हामी एक ठाउँमा उभ्यौँ। समाजवादी आन्दोलनलाई अगाडि लिने क्रममा हाम्रा आफ्ना सिद्धान्त होलान्, आफ्ना विचार होलान्, आफ्ना कार्यक्रममा होलान्, तर साझा उद्देश्यको लागि हामी एक ठाउँमा उभ्यौँ, एउटा मोर्चा बनाएर जाउँ भन्ने नै त्यसको उद्देश्य हो समाजवादी मोर्चा होइन।
समाजवादी मोर्चा। तर तपाईँको महासचिव त समाजवादी मोर्चामा नजाउँ भन्नुहुन्छ,
तर होइन, नजाउँ भनेकै छैन नि। समाजवादी मोर्चाले नै हाम्रो पार्टी बनाइदिएला भन्ने सोच राख्नु हुँदैन भने हो, होइन।
आफ्नै शक्तिको निर्माण गर्नु।
आफ्नै शक्ति भनेको त आफ्नो पार्टी बनाउँ, समाजवादी मोर्चालाई पनि जीवन्तता दिउँ, तर समाजवादी मोर्चाकै आधारमा पार्टी चल्दैन, पार्टीको आधारमा समाजवादी मोर्चा चल्ने हो भन्ने हो क्या भने सबैको, होइन। हामी बलिया भयौँ, माओवादी बलियो भयो, अरू पार्टीहरू बलिया भए, त्यो मोर्चा बलियो हुनसक्छ, होइन। तर समाजवादी मोर्चा चाहिँ बनाउने अनि पार्टीलाई चलायमान नबनाउने, पार्टीका साङ्गठनिक गतिविधिहरू अगाडि नबढाउने, त्यस्तो हुँदैन, त्यस्तो हुनु हुँदैन भन्ने हो कि।
अब त्यसो भए अहिले पछिल्लो समयमा जुन चर्चा चलिएको छ, तीन गुट छ, एउटा अध्यक्षको, एउटा सम्मानित नेताको, एउटा महासचिवको।
त्यसलाई त त्यसै बुझ्नु पऱ्यो नि।
अब यो चाहिँ विचारको गुट हो अथवा यो विचार समूह मात्रै हो अथवा यसमा चाहिँ केही विषयहरू मिसिएर आएका छन् जसका कारण पार्टीलाई अप्ठ्यारो पर्नेवाला छ अथवा पार्टी झन सुदृढ हुँदै जान्छ, के बुझौँ?
होइन, अब त्यो तीन तीनवटा गुट त त्यस्तो देखिँदैन हेर्नुहोस् होइन। हिजो के अरे महाधिवेशनको क्रममा यो मान्छेहरू त विभिन्न खालका छन् नि, आफ्नो स्वार्थ सिद्धिको लागि नेताहरूलाई उचालिदिन्छन् होइन, नेताहरूलाई प्रोभोकेट गरिदिने होइन, कुरा लगाइदिने, उचालिदिने, त्यस्ता प्रवृत्तिका पछाडि कार्यकर्ताको पङ्क्ति हुन्छ। हाम्रो पार्टीमा पनि त्यो छ, कहिलेकाहीँ ज्यानलाई उचालिदिने, कहिलेकाहीँ महासचिवलाई उचालिदिने, त्यस्तो नहुँदैन भन्ने कुरा होइन, तर गुटकै रूपमा त्यो प्रकट भएको छैन। त्यो गुट नहुनिदिनुको लागि महाधिवेशनपछि जे जे मनमतैक्यताहरू थिए, मनमुटावहरू कसैका होलान्, कसैका आकाङ्क्षा होलान्, त्यो त महाधिवेशनले सिद्ध्याइसक्यो।
मन माझामाझ भएर फ्री भएको अवस्था हो त?
हो, एकदम हो, एकदमै मन माझामाझ भएर फ्री भएको अवस्थाबाट नै हामी अगाडि बढेका छौँ। 344 जना घोषणा गऱ्यौँ, अब पदाधिकारीमा मतैक्यता हुन सकेन, त्यसपछि त्यसको निर्वाचन भयो, त्यसले निर्वाचित गर्यो। पोलिट ब्युरोमा पनि मतैक्यता हुन सकेन, त्यसपछि निर्वाचनमा जाने भनियो, निर्वाचनले एउटा परिणाम दियो। निर्वाचनमा पनि जाने, सहभागी पनि हुने, मजासँग दरखास्त पनि हाल्ने, त्यसका परिणाम आइसकेपछि कोही चिरकटो भन्ने होइन, कोही चिट बाँड्यो भन्ने, कोही केही बाँड्यो भने यो पनि कुनै हुन्छ र भनेका यस्ता यस्ता यी बेतुकका कुरा गरेर पार्टी अगाडि बढ्छ।
भनेको पार्टी एकीकृत छैन भन्ने त देखियो त त्यसले त।
एकदम पार्टी एक ढिक्का छ, नामै एकीकृत होइन, विभाजित हुने कुरा
होइन, नाम एकीकृत तर चाहिँ पुरै विभाजित जस्तो के छैन?
छैन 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 छैन। यस्तो हो कि यो सङ्क्रमणकालको बेला होइन होइन होइन, देशलाई पनि सङ्क्रमणकाल छ, पार्टीलाई पनि सङ्क्रमणकाल हो
पार्टीलाई कि देशलाई? तपाईँको पार्टीलाई सङ्क्रमणकाल छ।
होइन। अझै पनि छ नि, कति भएर पार्टी गठन भएको त 2-3 वर्ष नै भयो होइन।
दशौं महाधिवेशन मनाउनु भएको छ, कति भयो भन्नुहुन्छ?
एउटा महाधिवेशन बनायो होइन, 2-3 वर्ष नै भयो, कति कति नै हामीले के अरे 78को भदौ 9 गते पार्टी स्थापना गऱ्यौँ, अनि त्यो 2 वर्ष नपुग्दै हामीले पार्टी महाधिवेशन गऱ्यौँ, दसौँ महाधिवेशन गऱ्यौँ होइन। पार्टी के अरे विद्रोह गर्ने बित्तिकै हामीले स्थानीय तहको चुनावमा सहभागी भयौँ, त्यसपछि राष्ट्रिय तहको चुनावमा सहभागी भयौँ होइन। यी कुराहरू त यति हाम्रा फास्टहरू भयो कि पार्टीले खुट्टा टेक्न नपाउँदै थुप्रै कुराहरूमा हामी सहभागी भयौँ नि, थुप्रै के अरे
हुन त हुनुभयो। अहिले प्रधानमन्त्री एमालेका अध्यक्षले जुन ढोक्सा थापिराख्नु भएको छ, बेला बेलामा अलिकता दिइराख्नुहुन्छ, कार्ड अलिकता फ्याँकिराख्नुहुन्छ, भनेको पार्टीबाट कोही सांसद अथवा कोही सदस्य जान्छ भन्ने जस्तो लाग्छ तपाईँलाई यही परिवेशमा?
होइन होला नि होइन, होलान् कोही लोभी पापीहरू होलान्। अब त्यस्तो राष्ट्रिय सभामा त हामी देख्न सक्दैनौँ। अब प्रतिनिधि सभामा त जो जो प्रकट भएका छन् यहाँहरूलाई पनि थाहा छ, मैले भन्नै पर्दैन होइन।
मैले राष्ट्रिय सभाको कुरा गरेँ।
होइन, राष्ट्रिय सभामा त त्यस्तो अहिलेसम्म हामीले साइन्समा केही पनि देखेका छैन। अब कोही भित्रभित्र घुसु घुसु लागेको रात दिन चाहिँ एकदम त्यस्ता षड्यन्त्रमा सहभागी छ भने हामी अन्तर्यामी होइनौँ होइन। राजनीतिक पार्टीमा त स्पष्ट बोल्ने हो, स्पष्ट ढङ्गले देखिने हो होइन, स्पष्ट ढङ्गले आफ्ना धारणाहरू राखिने हो, आफ्ना असन्तुष्टिहरू सन्तुष्टि राखिने हो, आफ्ना कमिटीगत रूपमा आफ्ना फोरमहरूमा राखिने हो। त्यस्तो त हामीले देखिँदैन। तर हुन्छ के भन्दाखेरि एउटा मनो प्रभाव भनौँ न, होइन, एउटा साइको प्रभाव भन्छ नि त, त्यो प्रभाव पार्नको लागि अब केपी ओली खपिस हुनुहुन्छ, उहाँले त्यो पारेको हुनसक्छ। तर त्यस्तो केही पनि
त्यसले खतरा निम्त्याउन सक्ने सम्भावना कतिको छ?
छैन, म देख्दिनँ, त्यस्तो केही देख्दिनँ, उहाँलाई म देख्दिनँ।
भनेको नेतृत्वको कुरा सुनेर बसेको अवस्था हो अथवा के हो? मैले प्रतिनिधि सभाको कुरा गरेको छैन सर।
अनि राष्ट्रिय सभा त्यस्तो
राष्ट्रिय सभा जुन सरकारलाई अहिले अध्यादेशलाई पास गराउन जति गाह्रो छ, अहिले जति पार्टीभित्रको आन्तरिक कुरा गऱ्यौँ, यसले गर्दाखेरि पार्टीबाट कोही सदस्य बाहिर जाने सम्भावना हुन्छ कि हुँदैन?
पार्टीका पद्धतिहरू, पार्टीका विधान र पार्टीका कार्यक्रमभन्दा टाढा राष्ट्रिय सभामा कोही पनि हुनुहुन्न। राष्ट्रिय सभामा अझै हाम्रो परिपक्व नेतृत्व छ त्यहाँ, त्यसैले त्यस्ता सङ्केतहरू हामीले अहिलेसम्म पाएको छैनौँ।
ढोक्सा र कार्डले काम गर्नेवाला छैन त्यसो भए?
होइन, त्यस्ता ढोक्सा र कार्डले काम गर्दैन, त्यो उहाँहरूले नसोचे पनि हुन्छ। त्यो नेकपा एकीकृत समाजवादीका कार्यकर्ताहरू, राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू त्यति कमजोर हुनुहुन्न। त्यसैले उहाँको त्यो एकदम खालि ऊ मात्र हो कि हाउगुजी हो र हामीलाई तर्साउने, आतङ्कित गर्ने अनि आफैतिर हेर्ने के हो, आफैलाई के अरे असुरक्षित बनाइ भएको महसुस गराइदिने अनि आफैभित्र एउटा शङ्का उपशङ्काहरू तिर फालिदिने उहाँको स्वभाव हो होइन।
भनेको यो अहिले प्रधानमन्त्रीको तिरो लागेको छैन त्यसो भए पार्टीमा?
त्यो तिर लागेको छ, त्यो तिर लाग्यो भए त अस्ति गरिहाल्नुहुन्थ्यो नि उहाँ, होइन, कहीँ भइहाल्छ कि भनेर यसो हामीलाई तर्साउने अनि उपेन्द्रलाई गलाउने के, त्यो कुरा पनि बुझ्नु होला। समाजवादीमा यस्तै हुँदैछ, तिमीले नदियो भने समाजवादी दिन्छ नि, त्यहाँभित्रका मान्छेहरूलाई मैले लिइसकेको छु भन्ने होइन, भयो कोही पनि नहुने होइन। एउटा के अरे भन्थ्यो नि स्यालले साँडेलाई खान नसकेर, तिनवटा साँडे सँगै थिए, साँडेलाई खान नसकेर अनि एकालाई उता लिएर उसका कुरा लगाइदिने, अर्कालाई उसका कुरा लगाइदिने, तिनटैलाई विभाजन गराइदिने अनि एक्लै एक्लै सिद्ध्याइदिने, त्यस्तो प्रवृत्ति हो उहाँको, होइन।
विभाजन गराइदिने।
त्यो कुरा हामीले राम्रैसँग बुझेका छौँ, एउटा एकदम राम्रैसँग बुझेका।
ए, बुझ्नु भएको छ। ओके, ल ठिक छ। यहाँसम्म त अलि अब आम दर्शकलाई पनि फाइदै भयो होला, कार्यकर्ताहरूलाई पनि, ए समाजवादी यस्तो रहेछ भन्ने। अब म अर्को पाटोतर्फ जान चाहेँ सर। तपाईँहरू पार्टी आन्दोलनद्वारा पार्टी निर्माण गरौँ, समाजवादी योजना ल्याउँ, 84मा एक पालिका एक वडा सदस्य जित्ने लक्ष्य राखौँ भनेर जुन तपाईँहरूले निर्णय गर्नुभएको छ, कुरा उठाइराख्नु भएको छ, यो के हो तपाईँहरू?
अनि एक पालिका एक सदस्य भन्ने त्यो गलत हो, होइन। होइन, एउटा पालिकामा कति जित्ने भनेर त्यहाँ क्वेसन मार्क राखिएको थियो, त्यो प्रिन्ट गर्दाखेरि एक बनाइदिएछ क्या, होइन।
ए ए ए त्यो मिस्टेक भयो हो।
पछि हामी त्यो मिस्टेक भएको त्यसलाई हामीले मेटाइदिएका छौँ।
त्यसो भए आन्दोलनद्वारा पार्टी निर्माण भनेको के हो?
महादेव होइन, यस्तो हो कि अहिले नेपाली जनताहरू, नेपाली समाज विभिन्न समस्याबाट ग्रस्त छ, होइन। अब जनताका इस्युहरू थुप्रै छन्, युवाहरू विदेशिएका छन्, होइन, गाउँघरू रित्तो भएका छन्, कृषिप्रति जनताको आकर्षण बढिरहेको छैन, सरकार कृषि ठिक ढङ्गले कृषि नीति ल्याउन सक्दैन, आत्मनिर्भर अर्थतन्त्रको विकासको लागि उसले कुनै पाइला चाल्दैन, होइन। जताततै कुशासन छ, भ्रष्टाचार छ, होइन, बेथिति छ, अराजकता छ। त यी जनताका जल्दा बल्दा इस्युलाई लिएर जनताको बिचमा त हामीले जानु पर्यो। जहाँ जहाँ जुन जुन ठाउँबाट यस्ता कामहरू गलत क्रियाकलाप भएका छन् त्यो कुरा जनतालाई त लिएर त जानु पर्यो नि हामीले, होइन। जनतालाई त आन्दोलनमा गोलबन्द गर्नु पर्यो, जनताको दबावले, जनताको प्रेसरले, होइन, ती कुराहरूलाई करेक्सन गर्न लाउनु पर्यो भन्ने नै हो हाम्रो आन्दोलनको कार्यक्रम भनेको हामीले हो।
ए, त्यसबाट पार्टी निर्माण गरौँ भन्ने हो।
त्यसबाट पार्टीलाई सशक्त पार्टी निर्माण त भइसकेको छ, त्यो नयाँ नयाँ निर्माण
होइन, त्यो निर्माण भनेको अझै थप्दै जाने होला।
हो, विस्तार गरौँ, त्यसलाई सुदृढ गरौँ भनेको हो क्या, त्यसको परिभाषा त्यो हो।
ओके, त्यसो भए ओके, त्यहाँसम्म त तपाईँहरू जानुभयो। संसदमा तपाईँहरू अलिकता दुई जिब्रे हो कि तपाईँहरू अलिकता मौन किन बसिराख्नु भएको छ भनेर धेरै मानिस बुद्धिजीवीहरूले बोलिराखेका छन्। मैले दुईटा प्रसङ्गलाई जोड्न चाहेँ। अस्ति भर्खरै पूर्व राजा, तत्कालीन राजाले चाहिँ अब पालो आएको छ साथ दिनुहोस् भन्दै गर्दाखेरि संसदमा अरू धेरै सांसद, पार्टीका सांसदहरू बोल्ने, नेकपा एकीकृत समाजवादीका सांसदहरू चाहिँ मौन बस्ने, यसको गम्भीर्यता के छ भनेर चाहिँ बाहिर शङ्का गरिराखेका छन्।
नै हाम्रो पार्टीका वरिष्ठ नेता बेदुराम भूषालको भाषण सुन्नु होइन, उहाँका अभिव्यक्तिहरू सुन्नु, बोल्नु भएको छ त, अनि हिजो पनि बोल्नु भएको छ उहाँ, होइन संसदमा पनि बोलिएको छ।
सुने मैले बाहिर बोल्नु भएको छ, संसदमा तपाईँहरू किन नबोल्या?
ती भाषाहरू संसदमा नबोल्ने कुरा हुँदैन नि। तत्काल के हुन्छ भन्दाखेरि जल्दा बल्दा विषयहरू हुन्छन् र राजाले अभिव्यक्ति दियो, फागुन 7 गते राजाले अभिव्यक्ति दियो। त्यो अभिव्यक्ति दिइसकेपछि संसदका बैठकहरू बसे। कहिलेकाहीँ बोल्ने क्रममा के हुन्छ भन्दाखेरि मान्छेले अरू विषय बोल्ने गरी आफ्नो तयार गरेको हुन्छ, होइन। अब त्यो अरू विषयवस्तुहरू बोलिरहँदाखेरि ती विषयहरू छुटेका हुन सक्छन्। जस्तै भन्नु न, आकृति लम्सालको मृत्यु के अरे कालिङ्गा टेक्निकल युनिभर्सिटीमा, होइन, कालिङ्गा इन्स्टिट्युट अफ के अरे फुड टेक्नोलोजी इन्डस्ट्री टेक्नोलोजी छ त्यहाँ कलेज। त्यो कलेजमा एकजना विद्यार्थी बहिनीको निधन भयो, बिटेकमा थर्ड इयरमा अध्ययनरत। त्यसपछि त्यहाँ जे घटनाक्रमहरू विकास भए, त्यहाँ 1500 जना विद्यार्थीहरू हाम्रो अध्ययनरत छन् त्यो क्षेत्रमा, र उनीहरूलाई जुन ढङ्गको व्यवहार गरियो, जुन ढङ्गका लजहरू शब्दहरू प्रयोग गरियो नेपालीहरूप्रति, त्यसप्रति नै संसद केन्द्रित भयो, होइन। तुरुन्तै त त्यो भएको हो भने त्यो सबभन्दा पहिला जल्दो बल्दो बर्निङ इस्यु थियो कि त्यो इस्युलाई लिएर हामीले ती विषयहरू मैले पनि बोलेँ, अरू अरू नेताहरूले पनि बोल्नुभयो, बोलेका हौँ। अब त्यति बेला बाहिर गई राजाको बारेमा बोल्नुभन्दा त्यो बारेमा बोल्दा अझ राम्रो हुन्छ भन्ने हामीले सोच बनाएका थियौँ, होइन। त्यो अब सबैले बोल्ने कुरा आएन, त्यहाँ त एकजनाले बोल्ने हो, होइन।
तर तपाईँहरूलाई त उल्टा।
एकजनाले आज बोल्यो, अर्कोजनाले अर्को, त्यो बर्निङ इस्यु नै भयो एक हप्ताभरि, अहिले पनि बर्निङ इस्यु छ त्यो, होइन। त त्यस्तो भएको हो। यसको अर्थ भनेको हामीले राजालाई सपोर्ट गर्ने, राजाले बोलेको कुरामा व्यवस्था गर्ने, त्यस्तो त होइन नि त। बोलिरहनु भएको छ त, होइन। ठाउँ ठाउँ बाहिर पनि नेताहरूले बोलिरहनु भएको छ,
होइन, ठाउँमा बोल्नु र बेठाउँमा बोल्नु डिफ्रेन्ट हुने रहेछ।
होइन।
संसदमा किन उठाएनन् ती 10-11 जना सांसदले किन नबोल्या होलान् भनेर आशंका गर्न थाले कि।
ठिकै होइन। त्यो मैले भने नि त्यो जल्दो बल्दो विषय अर्को आएको हुनाले हामी बोल्ने क्रममा थियौँ त्यो बारेमा, होइन, आफ्ना धारणाहरू त राख्ने बारेमा पनि थियौँ। यत्रो क्रान्तिकारी पार्टी, यत्रो क्रान्तिकारी नेतृत्वले निर्माण गरेको पार्टी, क्रान्तिकारी कठिन परिस्थितिमा क्रान्तिकारी नेतृत्व गरेको नेतृत्वले या नेतृत्व गरेको पार्टीमा अब राजाको बारेमा आलोचना नगर्ने त कुरै आउँदैन नि, होइन। अब अनि राजाले बेमौसमको बाजा बजाएर होइन जनतालाई तरङ्गित बनाएर अब राजा आउँदैछ, पुनः स्वर्गीय स्थिति अझ फर्कँदैछ भनेर जो बोलिरहनु भएको छ त्यसको त कुनै तुकै छैन नि, खालि तुक छैन, उहाँले खालि आत्मरति गर्ने हो, होइन।
तुक छैन?
त्यो गर्भबाट जन्मेको सन्तान फेरि गर्भभित्र पस्दैन नि, पस्छ र फेरि बुढो भएर पस्छ त पस्दैन होला।
पस्दैन।
त्यसैले नेपाली जनताहरू सचेत छन्। नेपाली जनताहरूले 240 वर्षदेखि अझ युगदेखिको जो राजतन्त्रलाई खेपे र उसबाट जे जति गतिविधिहरू कुनै सुनौला कामहरू त केही पनि भएका थिएन, होइन। 240 वर्षसम्म यो देशलाई स्विजरल्यान्डभन्दा पनि राम्रो बनाउने त राजासँग एकाधिकार थियो नि त, होइन। त्यसमा त कसैको कोही प्रतिस्पर्धी थिएन, कोही कम्पिटिटरै थिएन नि त राजाको बारेमा बोल्ने। त्यति बेला उहाँले गर्नु सकेको भए त धेरै कुराहरू हुन्थ्यो नि। अहिलेको जस्तो प्रतिस्पर्धा थिएन, पार्टी पार्टी बिचको लुछाचुँडी थिएन, नेतृत्व नेतृत्वको बिचको लुछाचुँडी थिएन, एकलौटी ढङ्गले चलाएको होइन र 240 वर्षसम्म गर्नु सक्ने ठाउँ त धेरै थियो नि। हामीले देखेकै हो नि दरबार हत्याकाण्ड कस्ता भए, कुनै 59को हत्याकाण्ड मात्र होइन नि, त्योभन्दा अगाडि रणबहादुर शाहले कसरी ज्यान फाल्नु पर्यो, बहादुर शाहले त्यत्रो नेपालको ग्रेटर नेपाल निर्माण गर्ने बहादुर शाहले कुन अभिगत अपनाउनु पर्यो, भीम मल्लले कुन अभिगत हुनु पर्यो, होइन। त्यत्रो के अरे तिब्बतलाई हानेर तिब्बती सेनाहरूलाई धपाएर धेरै ठुलो भूभाग जितेर आएका भीम मल्ललाई बाटैमा मान्छे लगाएर यो त राजालाई नै अपदस्थ गर्न खोज्ने भयो भनेर राजाले सोध्दै नसोधी बुझ्दै नबुझी बाटैमा उनको जसरी मारियो उहाँलाई, उहाँकै श्रीमती सती गइन् र यो सतीले सरापेको देश हो भनेर उहाँकै श्रीमतीले भनेको होइन र, होइन। त्यसैले राजतन्त्रको इतिहास हामी नबुझेका हौँ र अहिलेकै आधुनिक राजतन्त्रको इतिहास पनि कुलमण्डल शाहदेखि राजा ज्ञानेन्द्रसम्मको इतिहास नबुझेका हौँ र हामीले के कस्ता फन्डहरू भए, होइन। मूर्ति उचाड्ने काम भएनन् कि, मूर्ति बेच्ने काम भएनन् कि, कालो पदार्थहरू बिक्री गर्ने काम भएनन् कि, होइन, लागु पदार्थहरू ओसार पसारका कामहरू भएनन् कि, के कस्ता घटनाहरू भए हामीलाई थाहा छैन र। त्यति बेला चेलीबेटीहरूको इज्जतमाथि खेलवाड गरेन कि, नमिता सुनिता काण्डहरू घटेनन् कि, झलारी काण्ड घटेनन् कि, सर्पकाण्ड घटेनन् कि, वनकाण्ड घटेनन् कि, पिस्कर काण्ड घटेनन् कि, के नेपाली जनताको मानसपटलबाट त्यो के बाहिरिएको छ र?
त्यस
राजतन्त्रप्रति त्यत्रो विश्वास छ र मान्छेहरूको? त केही सीमित व्यक्तिहरू जो हिजो राजाको पालामा जुन राजकीय एकदम शानबानका साथ तामझामका साथ थिए, होइन
यो त लोकतन्त्र हो नि सर, एकजना बोले पनि सुन्नु पर्ने भनेको अहिले तपाईँहरू सुन्ने चाहनामा हुनुहुन्न। राजा जुन बोले र जुन राजाको पक्षमा उभिराखेका छन् ती भनेको एक झुन्ड मात्रै हो भन्ने हो तपाईँहरू?
होइन, लोकतन्त्रमा बोल्ने अधिकार सबैलाई छ कि, तर अब राजाले आह्वान गरेर लोकतन्त्रवादीलाई म सिद्ध्याउँछु, फेरि म प्रति जनताहरूलाई आकर्षित गर्छु र अब मैले आह्वान गरेको बेला सारा जनताहरू एकदम सडकमा आउँछन् र यो अहिलेको जो व्यवस्थालाई परिवर्तन गर्छन् भन्ने जुन इच्छा जाहेर गरेका छन् त्यसप्रति जनताहरू सकारात्मक होला नि त।
भनेको नेकपा एसले राजाप्रति बोलेन भन्दै गर्दाखेरि तपाईँको एन्सर भनेको राजा अहिले गर्भमा फेरि जाँदैन, होइन?
जाँदैन, त्यो सम्भवै छैन।
जन्मिसकेको बच्चा गर्भमा जाँदैन। ओके, त्यसो भए अर्को कुरा, सुशासन भएन, देशमा भ्रष्टाचार व्यथिति भयो, टिआईको रिपोर्ट पनि त्यही अनुसार भयो, अनि अहिले सम्पत्ति शुद्धिकरणमा नेपाल ग्रे लिस्टमा पर्यो।
त्यस्ता
पछिल्लो समयमा त अमेरिकी राष्ट्रपतिले चाहिँ भन्नुभयो कि हामीले त पैसा दिएका थियौँ तर यो टोटल्ली फ्रड भयो भनेर भन्नुभयो। तपाईँले सुन्नुभयो होला, हेर्नुभयो होला, तपाईँलाई कस्तो लागिरहेको छ? एउटा सांसद, देशको एउटा नागरिकको नाताले हेर्दाखेरि तपाईँलाई यो भाषा र यो विषय कस्तो लागिरहेको छ?
शक्ति राष्ट्रहरूको नीति नै युज एन्ड थ्रो हो। कुनै बेला ओसामा बिन लादेन थिए तालिबानहरूको विरुद्धमा, होइन, मुजाहिदिन तालिबानहरू थिए त्यति बेला त्यहाँ शासन सत्तामा र एउटा प्रतिपक्षी एउटा शासन सत्तामा थिए। उनीहरूका विरुद्धमा तिनलाई देखभाल गर्ने, उनलाई हुर्काउने बढाउने भनेका त शक्ति राष्ट्रहरू नै थिए नि त। ती शक्ति राष्ट्रहरूको लागि काल बनेर आयो नि त उनीहरू। त अहिले पनि त्यस्ता होलान्, होइन, जो युएसएड रोकिएको छ अहिले, त्योसँग त्यो युएसएडद्वारा सञ्चालित थुप्रै प्रोजेक्टहरू पनि अहिले बन्द हुने स्थितिमा छ। एमसिसीलाई दिने भनेको 55 अरब रुपियाँ पनि के अरे रोकिएको अवस्थामा छ।
रोकिएको अवस्था छ।
र स्वयं अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जो फ्रड भनेर भनेका छन्, ठगियो भनेर भनेका छन्, त्यसले त हाम्रो देशको इज्जत, हाम्रो प्रतिष्ठा, हाम्रा नेताहरूको हुर्मतै लिएको छ नि, केसम्म गर्दा रहेछन् भन्ने कुरा। त हाम्रो मागो के भन्दाखेरि युएसएडबाट सञ्चालित सङ्घ संस्थाहरू के थिए, उनीहरू
यस्तो जल्दो बल्दो इस्युलाई नेकपा एकीकृत समाजवादीका सांसदहरू किन बोल्दैनन् भन्ने प्रश्न।
बोल्छौँ नि, बोलेका छौँ नि, ग्रे लिस्टको बारे आज पनि बोल्नु भएको छ के अरे हाम्रो मेटमणिजीले होइन। त्यो ग्रे लिस्टबाट अब कसरी जोगाउने भन्ने कुरा त सबैको एउटै धारणा हुनु पऱ्यो नि त अब होइन। त्यो त एउटा नाउँमा हामी बसेका छौँ, एउटा नाउँमा पाल पर्दाखेरि अनि एक बस्ने अरू डुब्ने हुन्छ र। त त्यसैले त्यो युएसएडको रकम ल्याएर दुरुपयोग गर्ने मान्छेहरू को हुन् त? राज्यलाई यो चुनौती होइन। त्यो ठगी थियो भने ठग्ने को हुन् त?
ठगी थियो भनी नभनौ, ठगी रहेछ
ठग्या होइन, त्यो ठगियो भने उनले होइन, किटानीका साथ भने, अब ठग्ने व्यक्ति को हुन् त?
भने।
त्यो पैसा खाएर तिनको लेखाजोखा त सरकारले गर्नु पऱ्यो नि त। आज संसदमा कुरो उठिएको छ त होइन। अब ठगहरू पत्ता लगाउँ, या संस्थागत रूपमा ठगिएको छ या व्यक्तिगत ढङ्गले ठगिएको छ। नेपाली जनतामाथि ऋणको बोझ बोकाएर ठगी गर्नेहरूलाई त अनि राज्यले पहिचान गरेर दण्डित गर्नु परेन।
राष्ट्रियता, स्वाभिमान, स्वाधीनता बढी वकालत गर्छन् गरे कम्युनिस्टहरूले, हैन? तर यही कुरा अहिले कम्युनिस्टकै सरकार छ, नेतृत्वमा सरकार छ। आम जनतालाई तपाई पनि एउटा कम्युनिस्टको नेताको नाताले केही भन्नु छ?
अनि सबभन्दा पहिला त म पार्टीको तर्फबाट भन्छु, पार्टीमाथि जे जस्ता लान्छनाहरू लगाइएका छन्, एक खालका भ्रमहरू फैलाइएका छन्, यो भ्रममा नपर्न म आम कार्यकर्ता, आम साथीहरूलाई म आग्रह गर्न चाहन्छु, समर्थक शुभचिन्तकलाई। दोस्रो कुरा, नेपालमा अहिले पनि झन्डै झन्डै दुई तिहाईको नजिक कम्युनिस्टहरू छन्। सडकमा कम्युनिस्ट छन्, गाउँमा कम्युनिस्ट छन्, सडकमा कम्युनिस्ट छन्। तर दुर्भाग्य कम्युनिस्टहरू एक ठाउँमा उभिँदैनन् होइन। कहिले यो नाउँमा कहिले त्यो नाउँमा कम्युनिस्टहरूको विभाजित जुन अवस्था छ, यो अवस्थालाई एकताबद्ध बनाउनको लागि सैद्धान्तिक, वैचारिक, कार्यक्रमिक सवालहरू जो छन् ती सवालहरूमा बृहत छलफलको खाँचो छ। र त्योभन्दा पनि अगाडि अझ व्यक्तिका चरित्र वा व्यक्तिका व्यवहारहरू, व्यक्तिका शैलीहरू, स्वभाव र चिन्तनहरूले पनि यो विभाजनलाई असर परेको छ। त त्यसकारण भोलि अहिलेको यो हामीभन्दा अगाडिको पुस्ताले त यो कुराहरू बेहोर्यो बेहोर्यो, अब हामीसँगैको पुस्ता र पछिको पुस्ताहरूले पनि यसबाट मसिनो एउटा लेसन लिएर पाठ सिकेर कम्युनिस्ट आन्दोलनको एकताको लागि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने गरी सबैका सोच र चिन्तन एकीकृत हुनुपर्छ जस्तो मलाई लाग्छ।
तर यो भन्दै गर्दा त कसैसँग एकता हुन्न भन्नुहुन्छ, तपाईँहरू निर्णय गर्नुहुन्छ।
होइन, अहिलेसम्म एकताको अभियानै चलेको छैन, अहिलेसम्म कसैसँग एकताको लागि कुरै भएको छैन त अहिलेको दिनसम्म एकता हुँदैन कसैसम्म सम्भावना होइन, सम्भावना छैन।
एउटा समिति त बनाइसक्नु भएको थियो माओवादीसँग जोडिनलाई।
तर वामपन्थी एकताको लागि त हाम्रो पार्टी जहिले पनि प्रयत्न गर्छ त हामीले भनेकै छौँ नि होइन, त्यो त हामीले निर्णय गरेका छौँ। तर अहिले तत्कालीन कोही यस्तो हो कि एकातिर एकीकृत समाजवादीलाई सानो पनि भन्ने, अर्कोतिर उसलाई एउटा मादल पनि बनाउने, उसलाई कहिलेकाहीँ फुटबल पनि बनाउने प्रयास भइरहेको छ। त त्यसैले कहिलेकाहीँ माओवादी केन्द्रका नेता पुष्पकमल दाहालले पनि अब समाजवादीसँग एकता हुँदैछ भन्ने भ्रम छर्ने, यहाँ कुरा केही भएको छैन, यहाँ कुरा केही पनि भएको छैन, कुरा केही पनि चलेको छैन।
भन्दै हिँड्नुहुन्छ त उहाँ त।
भोलि सैद्धान्तिक कुराहरूमा मिलोमतो भएपछि उहाँसँग पनि एकता होला, अरू पार्टीसँग पनि एकता होला, नहुने कुरा हुँदैन। तर अहिलेको दिनसम्म त कसैसँग एकता हुने सम्भावना त छैन नि त। त्यो नै पार्टीले दिने हो, जनतालाई दिने हो, तर कहिले पनि सम्भावना छैन। त्यसलाई निरपेक्ष ढङ्गले हामी भन्नु त सक्दैन नि त। एकताका ढोकाहरू त सधैँ खुला रहन्छन्। अहिलेको अवस्थामा पो छैन त। माओवादीसँग एकता गर्ने हो भने उसले माओवाद भन्छ, हामीले मार्क्सवाद लेनिनवाद भन्छौँ होइन। हामीले समाजवादी कार्यक्रम अगाडि बढाएका छौँ, महाधिवेशनको एउटा सम्पत्तिको रूपमा हामीले अगाडि बढाएका छौँ, महाधिवेशनबाट पास गरेका छौँ। हाम्रो मूल कार्यक्रम नै अहिले समाजवाद छ, नेपाली विशेषतामा आधारित समाजवाद छ। माओवादले भन्छ 21औं शताब्दीको जनवाद बन्ला, अर्काले अर्को बन्ला, अर्काले अर्को बन्ला, अनि कसरी त्यहाँनिर सामीप्यता हुन्छ भन्न खोजिया हौँ कि भोलि सैद्धान्तिक रूपमा सामीप्यता भयो भनेदेखि एकता नहुने त कुरा छैन नि त।
व्यक्तिगत रूपमा त राम्रो सम्बन्ध छ।
हो, एकता त व्यक्तिसँग हुने होइन, व्यक्तिसँग त स्वभाव मिल्ने हो, व्यक्तिसँग त कुरा मिल्ने हो
भनेको माधवजी र प्रचण्डजीको स्वभाव मिलेको छ अहिलेसम्म, यसरी बुझौँ।
होइन। होइन, अब मिल्छ, नमिल्ने कुरा छैन, वाद संवाद भएकै छ। अब अस्ति प्रतिपक्षीहरू एक ठाउँमा गोलबन्द हुनुपर्छ, साझा ढङ्गले संसदमा कुरा उठाउनु पर्छ भन्ने कुरामा त भयो नि त, छलफल भयो, दुईटै पार्टी नेताहरूको बिचमा छलफल भयो, पार्टीका संसदमा रहेका पदाधिकारीको बिचमा पनि छलफल भयो र एउटा घोषणा पनि गऱ्यौँ, त्यसले एउटा राम्रै सन्देश पनि दिएको छ होइन, त्यो कार्यान्वयन पनि भएको छ। संसदमा सशक्त ढङ्गले कुरा पनि उठेको छ। एकै समाजवादीले कुरा उठाउँदैन भन्ने टिका टिप्पणी थियो, हामीले उठाएकै छौँ त, हामीले बोलेका कुराहरू त बाहिर आउँदैन नि त होइन, मिडियामा त आएकै छन् त, छाएकै छन्।
राष्ट्रिय सभामा पनि प्रभावकारी ढङ्गले कुरा उठेकै छन्, प्रतिनिधि सभामा पनि प्रभावकारी ढङ्गले कुरा उठेकै छन् त, होइन? अब कि त अब हामीले गाली गर्नु पर्यो, हामी त यही व्यवस्थाका अनुयायी हो नि। यो
कतै तपाईँहरू सङ्ख्याका कारणले अलिकता कर्नरमा लुकेर बसेको हो कि भन्ने भएर यी प्रश्न यति जति मैले गरेँ, यी प्रश्न यसरी गरे हो मैले चाहिँ।
किन होइन, किन कर्नरमा पर्छौँ र हामी, होइन? लामो समयसम्म संसदीय अभ्यासमा हामी लागेका व्यक्ति हौँ त, त्यसैले कति बेला के कुरा उठाउनुपर्छ भन्ने कुरा त बोलेकै छौँ नि त हामीले। नेपाल प्रहरी ऐन आयो, होइन, त्यो बारेमा पनि हामीले बोलेकै छौँ। हिडन इन्ट्रेस्टहरू के छन्, ऐन कानुनहरूमा थुप्रै हुन्छ, कोही इन्ट्रेस्ट
भनेको अहिले ल्याएका जुन विधेयकहरू छन्, जुन ऐन कानुनहरू छन्, यी सबै हुबहु पास होलान् कि अध्यादेशहरू छन् हुबहु पास होलान् कि साँच्चैकै मन माझामाझ गरेर, पेट माझामाझ गरेर, साँच्चैकै वैचारिक रूपमा हेरेर लङ टर्म दीर्घकाललाई सोचेर अध्यादेश पास होला अथवा विधेयक पास होला, ऐन कानुन पास होला?
हजुर होइन, अध्यादेशको कुरा हामी पास गर्दैनौँ, हाम्रो पक्ष हाम्रो तर्फबाट विरोध हुन्छ। अब सरकारले बहुमत पुर्याएपछि त पास गर्छ नि, त्यो त सामान्य प्रक्रिया हो। अब दोस्रो कुराहरू अहिले जे जे विधेयकहरू संसदमा आएका छन्, कुनै पनि विधेयक जस्ताको तस्तै अहिलेसम्म पास भएको छैन। अहिलेसम्म जे जति विधेयकहरू आए नि, कुनै पनि विधेयक हुबहु पास भएको छैन। त्यसमा संशोधन हुन्छ, संशोधन हामीले मात्र हाल्ने होइन, सत्तासीन दलका सांसदहरू पनि हालेका हुन्छन्। सबै कुरा पार्टीकै नियन्त्रणमा त हुँदैन नि त।
भनेको यही अधिवेशनले निजामती, प्रहरी यी सबै कानुनहरू पास गर्ला त?
यही अधिवेशनले त गर्दैन, होइन? यो अधिवेशनले त अब कति नै चल्छ र, यो हिउँदे अधिवेशन हो, विधेयक अधिवेशन हो, अब बढी चले चैत 15 18 गतिसम्म त चल्नै पर्यो। अध्यादेशको लागि पनि चलाउला सरकारले, होइन? नभए सरकारको मन लाग्यो भने त्यो बन्द पनि गरिदिएला। तर के हुन्छ भन्दाखेरि अब शिक्षा विधेयकमा व्यापक छलफल भइरहेको छ, दफाहरू छलफल भएको छ, हामी संशोधनकर्ता छौँ, हामीले पनि आफ्ना विचारहरू त्यहाँ राखेका छौँ। शिक्षकको हक रहित र शिक्षकको सुरक्षाको लागि हामीले आफ्ना दृष्टिकोणहरू पनि त्यहाँ राखेका छौँ। त्यसै गरी निजामती सेवा जो विधेयक छ त्यो विधेयक पनि आउनुपर्छ, छिटो अगाडि बढ्नुपर्छ। अब अख्तियार दुरुपयोग सम्बन्धी विधेयक त अझ थन्क्याइएको छ, त्यसको बारेमा त सत्तासीन पार्टीकै बिचमा बाजाबाज भएको यहाँलाई जानकारी छ, होइन? अब हाई लेभलबाट नै त्यसलाई थन्क्याइएको भन्ने छ, डरले के जो चोर उसको ठुलो स्वर भन्छन् नि। अब यदि सत्तासीन पार्टीका नेताहरूले गल्ती गरेको छैन, अहिलेको नेतृत्वकर्ताहरूले गल्ती गरेको छैन भने अहिले जे जति प्रावधानहरू त्यहाँ राखिएका छन्, सच्याइएका छन् आएको विधेयकभन्दा, होइन, प्रस्तावित विधेयकमा जे जे कुराहरू सच्याइएका छन् त्यो सच्याउने कुराले उहाँहरूलाई तरङ्ग पैदा गर्छ भने इतिहास निर्मम छ, इतिहास कानुनकै भरमा भोलि चल्दैन, होइन? के 2047मा त्यो संविधान अनुसार नै हामीले आन्दोलन गरेका थियौँ त, संविधानलाई मिचेर आन्दोलन गरेका होइन, कानुनलाई मिचेर गरेको होइन। 62 63मा के राजा फाल्नु भन्ने आन्दोलन थियो र, होइन? राजा अलि उग्र भएर आए, झन् सम्मान दिएको त्यो सम्मानलाई पनि ग्रहण नगरेर झन् सक्रिय हुने गरी राजा आइसकेपछि आन्दोलनकारीहरू उत्तेजित भए, ऐन कानुनहरूलाई तिलाञ्जली दिए, नयाँ कानुन ल्याए। 63मा नयाँ आयो नि त, ऐनहरू आए, होइन?
भनेको अहिले त्यो अवस्था पनि आउन सक्छ।
अन्तरिम के अरे संविधान आयो, 72मा पूर्ण संविधान आयो, होइन? आएन त। अनि राजाको स्थान कहाँ पुर्याइदियो त? त्यो कानुनै टेकेर गरेको हुन्छ र सबै कुराहरू। समयले कानुन, ऐन कानुन सबैलाई कुल्चिदिन्छ कि यदि त्यो समय सापेक्ष भएन भने, त्यो अनुकूल भएन भने, त्यो लोकतन्त्रको लागि, त्यो सङ्घीयताको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि र नेपाली जनताको लागि हितमा छैन भने नेपाली जनताको आन्दोलनले भोलि जे पनि गर्न सक्छ।
भनेको सत्ताधारी दल कङ्ग्रेस र एमाले छन्, उनीहरूले दम्म नदेखाए हुन्छ भनेर च्यालेन्ज गरे हो।
हजुर होइन, यो अब अहिले 6-7 महिना भयो क्या अरे मधुमास चलिरहेको छ, त्यो मधुमास कतिसम्म चल्छ हामी हेरौँला, होइन? अनि त्यस्ता मधुमास धेरै देखेका छौँ हामीले, होइन? ल अब यो प्रजातन्त्र आएको पनि 47 सालदेखि हो, झन्डै झन्डै 34 वर्ष भइसक्यो क्या अरे।
7 सालदेखि नै भन्छन् नि त प्रजातन्त्र त।
होइन, 34 वर्षमा बहुमतको सरकार पनि देख्यौँ, आफ्नै कारणले ढलेका छन्। दुई तिहाईको पनि दम्ब देख्यौँ, आफ्नै कारणले ढलेका छन्। म अनकन्ठा यो देशको एउटा जङ्गबहादुर हुन्छ भनेर जुन दम्ब र अहङ्कार थियो, त्यो अहङ्कार पनि मेटिएका छन्। त्यसैले हरेक घटनाक्रमहरू त हामीले देखेकै छौँ नि, होइन?
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सांसद, नेपाल सरकारका पूर्व मन्त्री नेता शेरबहादुर कुँवर। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।